मेरो बाल्यकालमा हैन मेरो सँगैका साथीहरू हाँस्दै खेल्दै स्कुलहरूमा जानुहुन्थ्यो। टिफिन टाइम मध्याहमा उहाँहरूले खाजा खानुहुन्थ्यो भने म उहाँहरूले खाएको हेरेर बस्न पर्थ्यो। कहिले पनि नयाँ ड्रेस किनेर लाउने अवस्था पनि थिएन नि त। जहिले पनि जस्तै अब ठुलबुवाको छोरा छोरीले लाएको अलिकति पुरानो भएको वर्ष दिनपछि हामी त्यतिखेरसम्म अर्काको घरमा थियौँ। हाम्रो 2-3 कट्ठा जग्गा पनि बन्दगी राखेको थियो। पैसो मागेर ल्यायो चामल, त्यसलाई त 2-3 छाक बनाउनु छ, फेरि पैसो माग्न जानुभन्दा त बरु थोरै खाम भन्ने छ। बहिनीहरू कहाँ गएछ भनेर खोज्न जाँदाखेरि अर्काको ढोकामा बसेर हातमा भात यसरी खाइरहेको देख्दाखेरि चाहिँ सायद जिन्दगीमा त्यति नमजा कहिले लाग्दैन कि। 9 वर्षसम्म मेरो आमाले विदेशमा अर्काको टोयलेट धोएर, अर्काले खाएका भाँडाहरू धोएर हैन, आफूले जुठो भात खाएर। अनि मेरो आमाले चाहिँ 9 वर्षसम्म त्यसरी काम गर्नुभयो हैन। आमाको त अब दुःख पोख्ने ठाउँ पनि थिएन त्यस्तो। छोरीहरूसँग भनौँ कसरी भनौँ हैन, उनीहरूलाई नै पीडा हुन्छ भन्ने लाग्यो होला सायद। जालहारीले जाल हान्दै गयो पारी गार, अब फेरि कहिले आउलान् तिनी दिन बार। नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईँ यतिखेर के छ नेपालमा मेरो कथा हेर्दै हुनुहुन्छ। आज म मेरो कथा यहाँहरूको माझमा सम्प्रेषण गर्दैछु। मेरो जन्म तुलसीपुर नगरपालिका वार्ड नम्बर 4 भएको छ अहिले। पहिला चाहिँ हलवार 5 भनेर चिनिन्थ्यो। गहतेरा दाङमा भएको हो। म 2052 सालमा जन्मेको हो। म एउटा सामान्य परिवार, मेरो बुवा आमा अनि मेरो हजुरआमा हजुर बुवा एउटा सामान्य परिवारमा जन्मेको मान्छे हो। मेरो चाहिँ दाजुभाइहरू हुनुहुँदैन। हामी 4 बहिनी दिदीबहिनी मात्रै छौँ। त्यही कारणले पनि बाल्यकालमा कतिपय धेरै कुराहरू सहनु पर्यो। त्यसै सँगसँगै हामी अलिकति गरिबीको कारणले पनि गाउँ घर छरछिमेकमा धेरै त्यस्ता कठिनाइहरू सहनु पर्यो। मेरो बाल्यकाल साँच्चै भन्नुपर्दाखेरि एकदमै दुःखदायी अवस्थामा मैले बिताएँ। मेरो परिवारमा आर्थिक सङ्कट जहिले पनि खड्किरह्यो। अनि जब म 5 क्लासमा पढ्दाखेरि नै यही आर्थिक सङ्कटकै कारणले गर्दा मेरो दिदीले 9मा पढ्नुहुन्थ्यो। त्यो बेलामै आमाले चाहिँ अब म पढाउन सक्दिनँ होला, पढाउन सक्दैनौँ होला, हामीले बरु बिहे गराइदिएपछि राम्रो घर पऱ्यो भने त्यताबाट पढाइदिन्छन् कि भन्ने आशले गर्दाखेरि मेरो दिदीको घोराइमा बिहे गराइदिनु भयो। म त्यतिखेर धेरै रोएँ यो कारणले कि यदि हामी आर्थिक रूपले सम्पन्न थियौँ भने दिदीले यहीँबाट पढ्न पाउँथे जस्तो लागेर त्यतिखेरै पनि म धेरै रोएँ। अनि दिदीले बिहे गरिसकेपछि दिदीले घरबाटै पढ्नुभयो, राम्रो भयो। अहिले मेरो दिदी शिक्षिका हुनुहुन्छ। म त्यो कुरामा एकदमै खुसी छु। र दिदीको बिहे भइसकेपछि हामी 3 भाइ बिना भयौँ घरमा। अनि मेरो बहिनीहरू र मलाई पढाउन पनि धेरै गाह्रो भयो। मेरो बुवाले अलिकति कान कम सुन्नुहुन्छ, त्यस कारणले हामीले बुवालाई बाहिर देशमा पठाउन अलिक गाह्रो मान्यौँ र गाह्रो थियो पनि फेरि, किनकि काम गराउने मान्छेले यो गर भनेको नसुनेपछि त्यसमा समस्या हुन्छ नै, फेरि बुवालाई अप्ठ्यारो पनि हुन्छ भनेर हामीले बुवालाई बाहिर पठाउन सकेनौँ। त्यस कारणले मैले कक्षा 6 मा पढ्दाखेरि मेरो आमाले फेरि अर्को कुरा बुवालाई विदेश पठाउँदाखेरि 2-3 लाख लाग्छ भन्ने पनि थियो त्यतिखेर गाउँमा। भर्खरै विदेश जाने एकदमै लहर चलिरहेको थियो। एक मनले सोच्यौँ, हामी घर परिवारले सल्लाह गऱ्यौँ, तर पनि फेरि हामीलाई लाग्यो यस्तो कान नसुन्ने मान्छेलाई विदेशमा पठाएर भोलि नराम्रो समाचार, नराम्रो घटना घट्न सक्छ, त्योभन्दा बरु पैसा पनि कम लाग्ने, म नै जान्छु भनेर मेरो आमाले निर्णय गर्नुभयो। त्यस पछाडि पहिला पहिला त हामीलाई जानै दिन मन लागेन, धेरै कर गऱ्यौँ पनि हामीले, जे हुन्छ जस्तो हुन्छ, हामी यहीँ बसौँ, यहीँ गरेर खाम्ला, बरु थोरै खाम्ला, पुरानै लाम्ला पनि भन्यौँ। तर मान्छेलाई आदर्शका कुराहरूले भोक नमेटिँदो रहेछ। अन्तिममा आमा जानै पर्ने भयो र जानुभयो पनि। आमा विदेश गइसकेपछि मलाई ठुलै घर परिवारको एउटा जिम्मेवारीले थिच्यो। मैले घरमा नुन छ कि छैन, तेल छ कि छैन, चामल छ कि छैन, नभए कहाँबाट ल्याउने, कसरी पकाउने, कसरी बहिनीहरूलाई खुवाउने, हजुरआमालाई खुवाउने, बुवालाई कसरी कतिखेर खाना पकाएर खुवाएर काममा पठाउने जस्ता कामहरूले गर्दाखेरि मलाई एकदमै पढाइमा सँगसँगै यो साङ्गीतिकमा जुन मेरो रुचि थियो त्यसमा पनि धेरै इफेक्ट पर्न थाल्यो। र मैले चाहिँ त्यतिखेर आमा विदेश गइसकेपछि घर परिवारको त छँदै थियो, अझ हाम्रो घरमा दुईवटा गोरु, एउटा गाई अनि दुईवटा बाख्रा पनि थियो त्यतिखेर। अनि त्यो सबै कुराहरूलाई म्यानेज गर्न पर्ने भयो। बिहानै उठेर घाँस काटेर ल्याएर फेरि उज्यालो हुने बेला घाँस काटिसकेर अनि फेरि खानासाना पकाएर 8 बजे बुवालाई तयार गरेर काममा पठाएर फेरि बहिनीहरूलाई खाना खुवाएर आफूले खाना खाएर स्कुल जानुपर्ने। अनि स्कुल जाँदाखेरि छिमेकीलाई, गाईलाई, गोरुलाई यसरी घाँस हालिदेऊ भनेर पनि त्यो गर्नुपर्ने। त्यसरी मैले एकदमै कष्टकर जिन्दगी बिताएँ। अनि मेरो आमा चाहिँ इलिगल रूपमा हाम्रो यो डाइरेक्टै पठाउँदो रहेनछ त्यतिखेर, इन्डिया हुँदै विदेश लैजाँदो रहेछ। अनि इन्डियामै हाम्रो आमालाई चाहिँ 6 महिना जति होल्ड गर्यो। अनि त्यो अब के कारण हो भन्ने कुरा चाहिँ मलाई अहिले पनि थाहा छैन। अनि आमाको फोनै आएन त्यतिखेर। 6 महिनासम्म कसरी दिन बिताएँ होला, अहिले पनि मलाई एकदमै पीडा हुन्छ त्यो कुराले। अनि एकदमै आमाको फोन आउला, कहिले आउनु होला, कहिले पुग्नु होला, पुग्नु भयो कि भएन, के भयो। त्यतिखेर फेरि आइमाईहरू भन्दा पनि लेडिजहरू, महिलाहरू एकदमै कम जानुहुन्थ्यो विदेशमा। त्यस कारणले पनि मलाई एकदमै डर लागिरहेको थियो, कतै केही भयो कि हाम्रो आमालाई कसैले बेचिदियो कि जस्तो पनि फिल भएको थियो। तर वैशाखको 1 गते, 11 गते, 1 गतेतिर होला सायद आमाले म अझै पनि यहीँ छु, के अरे यो दिल्लीमै छु, अझै पनि म विदेश पुगेको छैन भनेर फोन गर्नुभयो। त्यतिखेर मलाई धेरै पीडा भयो, धेरै रोएँ म। अनि त्यस पछाडि चाहिँ अब म भोलि जाँदैछु भनेर फोन गर्नुभयो र पुगेपछि चाहिँ मलाई केही हदमा शान्ति मिल्यो। र आमाले बिस्तारै बिस्तारै महिनामा 17,000 पैसा कमाउनुहुन्थ्यो त्यतिखेर। मैले 6 क्लासमा पढ्ने बेलाको कुरा हो। अनि महिनाको 17,000 पैसा कमाएर कहिले 3 महिनामा कहिले 4 महिनामा पठाउनुहुन्थ्यो। पठाइसकेपछि मैले त्यही पैसाले सबै कुराहरू म्यानेज गर्न पर्थ्यो, आफ्नो पढाइ, बहिनीहरूको पढाइ, पाहुना आउनुहुन्थ्यो, पाहुना आउँदाखेरि पनि त खर्च हुन्थ्यो, सबै कुराहरू म्यानेज गरेर पनि अझ हामी त्यतिखेरसम्म अर्काको घरमा थियौँ। हाम्रो 2-3 कट्ठा जग्गा पनि बन्दगी राखेको थियो। त्यस कारणले आमा विदेश गइसकेपछि त्यो सबै कुराहरूलाई म्यानेज गर्दै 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 हामीले लगभग 68-69 सालतिर मैले जतिखेर एसएलसी दिने एउटा एसएलसी दिनेतिर म पुगेको थिएँ, त्यतिखेर चाहिँ हामीले घर निर्माण गर्ने सोच बनायौँ। आमाले पठाएको जम्मा 80,000 पैसा जम्मा गरेको थिएँ मैले त्यतिखेर। त्यही पैसाले घर बनाउने थालनी गरेपछि ऋण धन गरेर एउटा घर बनाइयो। अनि आफ्नो घरमा बस्न पाउँदाखेरि वाह, यति खुसी लाग्यो। अर्काको घरमा बस्दाखेरि कति धेरै कुराहरू हुन्थे। एउटा बाजेको छोरीको घरमा बसेको थियौँ, अनि त्यहाँ बच्चाहरू न हो, कहिलेकाहीँ आँगनमा दिशा गरिदिन्थ्यो बहिनीहरूले, कहिलेकाहीँ बारीमा गएर केराउहरू टिपेर खाइदिन्थ्यो। त्यति बेलामा त्यो बाजे आएर मेरो छोरीको घर यस्तो फोहोर गराइदिने, यस्तो गरिदिने भनेर कराउनुहुन्थ्यो। स्वाभाविकै पनि हो फेरि। अनि मेरो आमा धेरै रुनुहुन्थ्यो। त्यो कुराहरू सबैलाई बिस्तारै बिस्तारै पार गरेर आफ्नो घर बनाइसकेपछि चाहिँ अब चाहिँ केही हुन्छ, केही होला जस्तो लाग्यो। अनि मम्मी विदेश जाने भनेर 6 महिनासम्म जहाँ आमा चाहिँ दिल्लीमै हुनुभयो, त्यतिखेर चाहिँ मैले अर्काकै घरमा, त्यतिखेर चाहिँ हामी त्यो अर्को पराई मान्छेको घरबाट पनि फेरि हाम्रो अङ्कलको घरमा आएर एउटा रुम बारेर बसेको थियौँ। दुईवटा रुम भएको घरमा बिचबाट गारो लगाएर एउटा रुममा हामीहरू, अर्को रुममा अङ्कलहरू बस्नु भएको थियो। अनि भान्सा चाहिँ हामीले बाहिरै आँगनमा गर्थ्यौँ। अनि त्यस्तो अवस्थामा चाहिँ यति पिर लाग्थ्यो, यति पिर लाग्थ्यो। अनि बहिनीहरू पनि सानो थियो तर धेरै बुझ्ने थियो। मेरो बहिनीहरूलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। बिहानै उठेर ल है बहिनी तिमीले यो काम गर, म चाहिँ यो काम गर्न जाँदैछु। कहिलेकाहीँ म अर्काको पिसानी कुटानी गर्न पनि जान्थेँ, किनकि त्यहाँबाट पनि अलिअलि पैसा आयो भने कापी कलम किन्न हुन्थ्यो भनेर अर्काको धान कुटाइदिन जान्थेँ। 2-3 घन्टाको बाटो थियो मिल। अनि त्यहाँ गएर आउँदाखेरि कहिलेकाहीँ स्कुल जान ढिला भइसक्थ्यो, स्कुल छुट्थ्यो। र कहिलेकाहीँ चाहिँ हाम्रो स्कुल पनि त्यहीँ भएको कारणले स्कुल ड्रेसमै म धान लगेर मिलमा पनि जान्थेँ के। त्यो दुःखले नै हो नि त मान्छेलाई एउटा बाध्यता परिस्थितिहरूले घेरेरै त्यस्तो गर्न बाध्य बनायो। म स्कुल ड्रेसमै 10 पाथी 12 पाथी धान बोकेर 2 घन्टा लाग्छ धान बोकेर जाँदा चाहिँ, रित्तै जाँदा 1 घन्टा लाग्छ, धानसँगै जाँदा चाहिँ 2 घन्टा चाहिँ लाग्छ मिनिमम। रक्षाचौर स्कुल अहिले पनि कतिपयले मलाई चिन्नेहरूले अँ हो साँच्चै भन्ने लाग्ला। रक्षाचौर स्कुलमा चाहिँ मैले मिल नजिकै थियो, स्कुल नजिकै, त्यही भएर स्कुलमा धान लगेर जान्थेँ। त्यहाँबाट 40 रुपियाँ 50 रुपियाँ दिनुहुन्थ्यो त्यो धान लगेर कुटाइदिएको बापत। त्यसले चाहिँ कापीहरू किन्ने, कलमहरू किन्ने गर्थे। अनि गीत सङ्गीतमा पनि धेरै रुचि थियो, त्यस कारणले कहिलेकाहीँ गीतहरू गाउँथेँ म स्कुलमा, शुक्रबारे कार्यक्रमहरूमा गीत गाउँथेँ। मेरो मनमा त यस्तो फिल हुन्थ्यो त्यतिखेर, अरू साथीहरूले किताब बोकिदिनुहुन्थ्यो होइन, म चाहिँ धान बोकेर जान्थेँ। अनि वास्तवमा म अहिले त्यो कुराहरूलाई सम्झेर आँसु झार्नै चाहन्न, किनकि धेरैले चाहिँ कति रोको हो भन्नुहुन्छ कि, त आफै रुन्छु भनेर रोको त होइन, तर त्यो वेदनाले चाहिँ रुन बाध्य गराउँछ। त्यही भएर पनि मैले कतिपय कुराहरूलाई छोटकरीमा प्रस्तुत गर्ने गरेको छु। तर छोटकरीमै प्रस्तुत गर्दा पनि मन त यति पोल्छ कि होइन। साथीहरूले मेरो किताब बोकिदिनुहुन्थ्यो, मलाई टिठाएर, मलाई दया मानेर मेरो झोलाहरू बोकिदिनुहुन्थ्यो। अनि कहिलेकाहीँ बहिनीहरूले नै बोकिदिनुहुन्थ्यो। अनि म चाहिँ स्कुल ड्रेसमा भारी बोकेर जान्थेँ। त्यो मेरो कुनै रहर थिएन, बाध्यता थियो। अनि त्यतिखेर मलाई धेरै दुःख लाग्थ्यो। मिल्ने साथीहरूले कहिलेकाहीँ एक आपसमा बिसाएपछि चाहिँ एकछिन बोकिदिन्छु नि त भनेर बोकिदिनुहुन्थ्यो। अनि मेरो पसिनाले सर्टहरू एकदमै भिजेर होइन, अनि सेतो सर्टमा कालो त्यो उसहरू बस्थ्यो कि पसिनाको छापहरू बस्थ्यो। अनि कस्तो फोरियो जस्तो कुराहरू पनि गर्नुहुन्थ्यो कतिपय साथीहरूले। त्यो अवस्थालाई देख्दाखेरि त एकदमै दुःख लाग्छ। फेरि कहिले पनि नयाँ ड्रेस किनेर लाउने अवस्था पनि थिएन नि त। जहिले पनि जस्तै अब ठुलबुवाको छोराछोरीले लाएको अलिकति पुरानो भएको वर्ष दिनपछि लौ लगाउ न त भनेर दिएको कपडाहरू हामीले लाउँथ्यौँ। अनि तिनै कपडा पनि अब त्यस्तै धुलो मैलोमा काम गर्दाखेरि त्यस्तो हुन्थ्यो। कतिपय ठाउँहरूमा मेला महोत्सव लाग्दाखेरि, गाउँका साना साना कार्यक्रम हुँदाखेरि लगाउने अर्को कपडा नभएर स्कुल ड्रेसमै जान्थेँ म। त्यही पनि मेरो लागि एकदमै नयाँ लाग्थ्यो कि। अनि यस्ता यस्ता कुराहरू छन्। यसरी नै मैले धेरै रुँदै रुँदै बाल्यकालहरू बिताएँ। मेरा बाल्यकालहरू साँच्चीकै अहिले पनि सम्झ्यो भने धेरै दुःख लाग्छ। मेरो बहिनी, साइली बहिनी चाहिँ सानैदेखि बिरामी नै थिए। अनि उसको पनि एकदमै टर्चर हुन्थ्यो, मलाई धेरै टेन्सन हुन्थ्यो। अहिले त धेरैले थाहा पाइसक्नुभयो मेरो बहिनीलाई, कतिले सहयोग पनि गर्नुभयो, आर्थिक सहयोगले बहिनीको उपचार अहिले पनि उपचारमै छिन् बहिनी। त्यो सानैदेखिको त्यो पीडा पनि थियो। वास्तवमै मेरो मम्मी, मेरो आमा विदेश जानुको उद्देश्य, मेरो आमा विदेश जानुको मेन कारण भनेकै बहिनी बिरामी हुनु हो। यदि बहिनी बिरामी हुन्थिनन् भने सायद जे हुन्छ हुन्छ नेपालमै बसौँला भन्ने सोच पनि बनाउनुहुन्थ्यो होला। तर मेरो बहिनी बिरामी भएको कारणले उपचार त गर्नै पर्यो, मान्छेलाई मर्न त दिन भएन, त्यसलाई उपचार गर्नकै लागि भनेर आमा विदेश जानुभएको हो। वास्तवमा आमा विदेश गएर एक्लैले कमाएर त केही पनि नहुँदो रहेछ। अहिले जति पनि सहयोग गर्नुभयो अहिले धेरै सहज भयो, तर आमाले जति दुःख गर्नुभयो, 9 वर्षसम्म मेरो आमाले विदेशमा अर्काको टोयलेट धोएर, अर्काले खाएका भाँडाहरू धोएर होइन, आफूले जुठो भात खाएर, अनि मेरो आमाले चाहिँ 9 वर्षसम्म त्यसरी काम गर्नुभयो होइन। बिचमा कति धेरै घटनाहरू घटेछन्, त्यतिखेर हामीलाई भन्दै भन्नु भएन कि।
अब सँगै काम गर्ने मान्छेले पनि धेरै पीडा दिँदा रहेछन् विदेशमा हैन। जस्तै आमासँगै काम गर्ने अर्को लेडिज हुनुहुन्थ्यो रे, उहाँले चाहिँ समयमा कामै नगरिदिने हैन। अब आमालाई चाहिँ घर सफा गर्नेदेखि लिएर खाना बनाउने अनि खाना समयमै बनाएर उहाँलाई चाहिँ उहाँ हस्पिटल जानुहुन्थ्यो अरे, जो हाम्रो आमाको मालिक नै हुनुहुन्थ्यो उहाँ चाहिँ त्यो गर्नुपर्ने र अर्को लेडिजलाई चाहिँ त्यहीँको बच्चा हेर्नुपर्ने काम थियो अरे। अनि उहाँले चाहिँ बच्चा नहेरिदिने रे कि। अब हाम्रो आमा मायालु स्वभावको हुनुहुन्छ, सबैलाई माया गर्ने हुनुहुन्छ, अनि बच्चाहरू आमालाई डिस्टर्ब गर्न आउने, भान्सामा ढिला गरिदिने, तरकारीहरू काटेको पोखाइदिने, अनि भाँडाहरू माझेको फेरि फोहोर गराइदिने, त्यस्तो त्यस्तो गर्दा पनि उहाँले चाहिँ बच्चाहरू नहेरिदिएर पनि कति टेन्सन हुन्थ्यो अरे के। यो सबै कुराहरू त पछि त्यो कष्टकर जिन्दगी बिताएर नेपाल फर्केपछि अब विदेश जानु हुँदैन आमा भनेर हामीले जब पासपोर्ट नै लुकाइदिउँ, अब त जे हुन्छ हुन्छ यहीँ गरौँ भनेर उ गरिसकेपछि अहिले चाहिँ भन्नुहुन्छ कि आमाले त्यतिखेर भन्नु भएन होइन, माथिबाट चिप्लेर लडेर अहिले आमा ढाड एकदम ढाड दुखेर उठ्न बस्न पनि धेरै गाह्रो हुन्छ। त्यो अवस्थामा पनि हामीलाई थाहै भएन कि। अब आमाको त अब दुःख पोख्ने ठाउँ पनि थिएन त्यस्तो, छोरीहरूसँग भनौँ कसरी भनौँ होइन, उनीहरूलाई नै पीडा हुन्छ भन्ने लाग्यो होला सायद। बुवासँग कुरा गर्न खोज्यो भने बुवाले कानै नसुन्ने फोनमा पनि, अनि हामीले ठुलो बनाइदिनु पर्ने, ठुलो बनाइदिँदा पनि आमाले त्यही भएर पनि सायद सेयर नगर्नु भएको होला जस्तो लाग्छ। यदि मेरो बुवा अलि बाठो हुनुहुन्थ्यो भने, कान सुन्नुहुन्थ्यो भने, अलि बुद्धिजीवी हुनुहुन्थ्यो भने सायद तिनी सबै कुराहरू हुने थिएनन्। यदि भइहाल्यो भने पनि आमाले दुःख बिसाउने ठाउँ त पाउनुहुन्थ्यो, अलिकति भए पनि मन हल्का त हुन्थ्यो जस्तो लाग्छ। अहिले पनि बुवा र आमा बिचमा त्यति धेरै कुराहरू हुनै पाउँदैन कि, किनकि छरछिमेकहरूसँगै घर छ होइन। कहिलेकाहीँ धेरै चित्त दुखेर अब छोरीहरूको बारेमा चिन्ता लागेर केही कुरा व्यक्त गरौँ भने पनि यति ठुलो स्वरले भन्नुपर्छ कि बरु छिमेकीले सुन्छ, बुवाले अझै कम सुन्ने के। त्यस कारणले पनि आमालाई चाहिँ हामीलाई भन्दा पनि धेरै पीडा भोग्न परेको छ हाम्रो कारणले होइन। आमाको माइतीमा पनि कोही पनि हुनुहुन्न, आमाको पनि दाजुभाइ हुनुहुन्न, हामी जस्तै हो आमा पनि। त्यस कारणले पनि दाजुभाइ नभएको कारणले बुवा आमापछि उहाँको माइती भन्ने कुरा छैन। अहिले उहाँको मामाका छोराहरू अनि ठुलबाका छोराहरू हुनुहुन्छ, धेरैजना मामा माइजूहरू हुनुहुन्छ। उहाँहरूले परेको बेलामा कहिलेकाहीँ दुःख सुख बाँड्ने ठाउँ त छ नै, भए पनि आफ्नै चुलो र अर्को चुलोमा धेरै फरक हुन्छ। आमाले त्यो फिल गर्नुहुन्छ बेला बेलामा होइन, र हामीले पनि गर्छौँ, मजाले त्यो फिल गर्छौँ। अहिले चाहिँ आमाले चाहिँ विदेशमा धेरै दुःख भोग्नुभयो। अहिले आएर त्यो कुराहरू सेयर गर्दाखेरि यति लाग्छ, यति दुःख लाग्छ कि सायद म त्यतिखेर नै म बरु म आफै गएको भए हुन्थ्यो, आमालाई यति धेरै दुःख दियो जस्तो लाग्छ जिन्दगीमा। अब चाहिँ आमाको लागि धेरै सुख दिनु छ, धेरै केही गर्नु छ। आमाले जब विदेश गएर आएर आउँदाखेरि हामीले भर्खर घर बनाएको थियौँ, एकचोटि आउनुभयो, आएर फेरि जाने कुरा गर्नुभयो, किनकि उहाँलाई त्यतिखेर जान मन नभए पनि ऋण सम्झेर जान मन लाग्यो होइन, घर बनाएको ऋण टन्नै लागेको थियो। अनि उहाँबाट चाहिँ जान्न भनेरै आउनु भएको रहेछ। त्यो दुःखले गर्दाखेरि फेरि उहाँलाई त्यही ठाउँमा जान पर्ने बाध्यता भयो। त्यतिखेर पनि हामीलाई सेयर गर्नुभएकै थिएन केही कुराहरू पनि, मलाई साह्रै राम्रो छ, मलाई यस्तो छ उस्तो छ भन्नुहुन्थ्यो। त्यही भएर कहिलेकाहीँ यस्तो लाग्छ विदेशबाट फर्किने हरेक महिलाहरूले होइन कुनै न कुनै तह तब्काबाट पीडा भोग्नुभएकै हुन्छ, तर यहाँ आएर एकदमै राम्रो छ, मलाई राम्रो थियो भन्नुहुन्छ। त्यो मैले यस्तो सोच्छु कि उहाँहरूले पनि आफ्ना आफन्तीहरूलाई खुसी दिनको लागि भन्नुभयो होला जस्तो लाग्छ कि। अनि आमाले त्यतिखेर पनि हामीलाई धेरै राम्रा राम्रा कुराहरू सुनाउनु भयो होइन, मलाई यस्तो राम्रो छ, यस्तो छ, उस्तो छ भन्नुहुन्थ्यो। तर जब फाइनल्ली हामीले दुईचोटि फर्केर आउँदा, काम गरेर फर्केर आउँदाखेरि, छुट्टीमा आउँदाखेरि पनि हामीलाई भन्नु भएन। जब तेस्रोचोटि गइसकेपछि चाहिँ, तेस्रोचोटि गएर आएपछि चाहिँ सबै कुराहरू सेयर गर्नुभयो। म यसरी लडेँ, लडेर एकदमै एकदमै मेरो आमा विदेशमै भएको बेला फेरि मेरो बहिनीले जम्मा 9मा पढ्दा पढ्दै बिहे गरी, हामी कसैलाई पनि थाहा थिएन त्यसले त्यसरी बिहे गर्छ भनेर, एकदमै लाटी सोझी भनेको थियौँ। तर कर्ममा लेखेपछि त्यो भोग्नै पर्छ। बहिनीले बिहे गरेपछि चाहिँ आमालाई धेरै धेरै टर्चर भयो, धेरै मानसिक तनाव भयो। अनि मेरो आमा चाहिँ त्यतिखेर चाहिँ धेरै रोएर बेहोस हुनुभएछ। बेहोस भएर चाहिँ भर्याङमै लडेपछि चाहिँ यति यो ढाड चाहिँ अहिले आमा उठ्दाखेरि पनि 2-3 मिनट लाग्ने, बस्दाखेरि पनि त्यस्तै हामी जस्तो चडक भडक गरेर बस्न उठ्न नसक्ने अवस्था छ। त्यो कुरा पनि हामीलाई सेयर गर्नुभएकै थिएन कि, किनकि पिर मान्छन् छोरीहरू, छोरीहरू एक त साना छन्, एक्लै छन्, उनीहरूलाई सम्झाउने अगाडि पछाडि कोही पनि छैन। फेरि मैले यसरी मेरा दुःखहरू सेयर गरेँ भने सायद उनीहरूको मनमा ठुलै पहिरो जान्छ, विचलित हुन्छन् भनेरै यो कुराहरू चाहिँ हामीलाई केही पनि भन्नुभएको थिएन। जब हामीले फाइनल्ली उहाँ अब चाहिँ जाने होइन भनेर हामीले यहीँ राख्ने भइसकेपछि बल्ल उहाँले हामीलाई बिस्तारै बिस्तारै आज एउटा कुरा, भोलि अर्को कुरा, पर्सि अर्को कुरा, हेर मान्छेलाई जिन्दगीमा के के पर्छ, के के भोग्न पर्छ, मैले कहिल्यै पनि कल्पना गरेको थिएन होइन। मेरा साना साना छोरीहरूलाई छोडेर विदेश जानुपर्छ, विदेशमा गएर पनि यस्ता यस्ता दुःखहरू झेल्नुपर्छ, भोग्नुपर्छ भनेर कहिले पनि सोचेको थिएन, तर भोग्न पर्यो। त्यही भएर कहिले पनि विचलित नहौ, जे पर्छ सहन पर्छ भन्दै हामीलाई त्यसरी बल्ल बल्ल यो कुराहरू सेयर गर्नुभयो अन्तिममा आएर। यस अर्थमा पनि म आमालाई चाहिँ यो संसारकै सबैभन्दा पर्फेक्ट मान्छे होइन, यो संसारकै लागि, यो संसारमै कसैले कसैको लागि त्यति धेरै माया दिन्छ निस्वार्थ भावनामा होइन, त्यो भनेको आमा मात्रै हो के। बुवाले पनि अझ कम गर्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। आमाले जति छोराछोरीको लागि अरू कसैले पनि भन्नलाई त म तिम्रो लागि जिन्दगी नै त्याग्छु, जिन्दगी दिन्छु, हरेक कुराहरू गर्छु, ल म मेरो तिमीलाई पाइन भने म मर्न पनि सक्छु, यस्ता कुराहरू धेरै सुनिन्छ। मेरो जिन्दगीमा मात्रै होइन, म जस्ता हजारौँ चेलीको जिन्दगीमा अथवा केटा मान्छेकै जिन्दगीमा पनि सुनिन्छ। तर जिन्दगीमा छोराछोरीलाई चाहिएको खण्डमा मृगौला दिने, मुटु झिकेर दिने भनेको आमा मात्रै हो, अरू कोही पनि हुँदैन। दिनु होला बुवाले दिनु होला, तर 10 चोटि सोचेर मात्रै दिनुहुन्छ। आमाले एकचोटि पनि सोच्न पर्दैन, उहाँले यति छिटो निर्णय गर्नुहुन्छ कि छोराछोरीलाई बचाउनको लागि, छोराछोरीलाई जीवित राख्नको लागि उहाँले केही पनि सोच्नुहुन्न कि आफ्नो लागि। त्यसकारणले आमा यो संसारको सबैभन्दा ठुलो भगवान हो, सबैभन्दा ठुलो मान्छे हो। त्यसकारणले अहिले पनि म आमाप्रति एकदमै, मैले आमाको लागि केही गर्न सकेको छैन, तर सकेसम्म आमालाई मेरो कारणले कहिले पनि रुन नपरोस् भन्ने चाहिँ मेरो मनमा सधैँ रहनेछ। सायद जिन्दगीमा मान्छेहरू, धेरै मान्छेहरूलाई कहिले न कुनै न कुनै पलमा रुनुहुन्छ नै, तर म जति चाहिँ कोही रोएको छैन लाग्छ होइन। हुन त मान्छेलाई हरेक जनावर होस् अथवा मान्छे होस्, सबैलाई आफ्नै पीडा ठुलो लाग्छ। यो संसारमा धेरै पीडित मान्छेहरू पनि हुनुहुन्छ मभन्दा, तर पनि मलाई चाहिँ एकदमै धेरै पीडा लाग्छ। म चाहिँ एउटा परिवारमा छोरी छोरी भएको कारणले पनि धेरै पीडा भोगेको छु मैले र मेरो परिवारले। अर्को बुवा पनि अलिकति कान पनि नसुन्ने र ठ्याक्कै कुराहरू निर्णय लिन नसक्ने भएको कारणले पनि मेरो आमाले मात्रै होइन, हामी छोरीहरूले पनि धेरै पीडा भोगेका छौँ। अनि अर्को कुरा गरिबीका कारणले पनि धेरै प्रभाव पार्छ मान्छेलाई। म जिन्दगीमा धेरै पटक रोएको छु, धेरै पटक विचलित भएको छु र आज यो ठाउँसम्म आइपुग्दा पनि कुनै न कुनै पलमा तिनै पुराना कुराहरूले अहिले त मलाई जहाँसम्म लाग्छ मैले राम्रै खाना दिएको छु मेरो परिवारलाई, मेरो आमा बुवालाई राम्रै खाना खान दिएको छु र मैले पनि राम्रै खाना खाएको छु, राम्रै लाएको छु, जे होस् भोको छैन, नाङ्गो छैन, र पनि पुराना कुराहरूलाई चाहेर पनि बिर्सिन नसकिँदो रहेछ के, त्यो पल पलमा त्यो कुराहरूले चाहिँ झस्काइरहन्छ। अर्को कुरा जोड्न चाहिहालेँ, एउटा अब जातीय विभेदको कारण पनि होइन, हुन त हामी अहिले भन्छौँ भन्नलाई यो हटिसक्यो भन्छौँ, तर पनि अहिले पनि हाम्रो गाउँ, हाम्रो छरछिमेक, मेरो मात्रै होइन हजुरहरूको गाउँमा पनि त्यो हटेकै छैन कि। म अहिले भर्खरै 1-2 वर्ष अगाडिको कुरा हो, हाम्रै घरमा, हाम्रै गाउँमा मेरो घरमा पाहुना आएको थियो, मेरो दिदीको छोरी। अनि धारामा पानी लिन गएछ। पानी लिन जाँदाखेरि त्यहाँ एउटा भाँडामा चाहिँ गाग्री भरिराखेको रहेछ धारामा। अब त्यो गाग्री भरिँदासम्म मान्छे आउँदासम्म कुर्ने कुरा त हुँदैन नि त, उसले झिकेर हाम्रो गाग्री भरेछ के। भरिसकेपछि त्यही छिमेकी एकजना दिदी हुनुहुन्छ, म नाम भन्न चाहन्न होइन, उहाँलाई परिसक्छ यो, यदि यो इन्टरभ्यू हेऱ्यो भने ए मैले यस्तो गरेको थिएँ भन्ने चाहिँ उहाँलाई लाग्ला। अनि उहाँले चाहिँ मेरो गाग्री, हाम्रो बहिनी दिदीको छोरीले गाग्री भर्दा भर्दै आएर यस्तो गाली गर्नुभएछ कि यस्तो गाली गर्नुभएछ, अनि तिमीहरू अनि गाग्री छोइदिनुपर्छ अनि देउताले सहँदैन यहाँ त्यहाँ भनेर भन्नुभएछ। भनिसकेपछि हाम्रो दिदीको छोरी चाहिँ आएर रोई, मसँग रोई, अनि आन्टी यहाँ अझै पनि यस्तो गर्दा रहेछन्, हाम्रो त धारो हाम्रो ऊ नै हाम्रो सबै जातिकै भएको हुनाले होला पनि सायद, मैले त्यस्तो थाहा पाएको थिएन, यहाँ आएर मलाई कस्तो गाली गर्नुभयो, मलाई दुःख लाग्यो भनेर रोएपछि मलाई कस्तो नराम्रो लाग्यो कि आज पनि हामी हिजोका दिनमा त त्यो भोग्यौँ भोग्यौँ, अर्काको घरमा मल बोक्न गएपछि अरू जस्तै मैसँगका साथीका सर्कलहरू जस्तै अब रोका अनि राणा मगर यस्तै साथीहरू थिए कि मेरा, त्यो साथीहरू चाहिँ भित्र बसेर खानुहुन्थ्यो, मलाई चाहिँ अलग्गै बाहिरै पिँढीमा ल्याइदिनुहुन्थ्यो। त्यो पीडा त झन् छँदैछ, त्यो धेरै भोगियो देखियो पनि, अझै पनि त्यो नहट्दाखेरि चाहिँ धेरै दुःख लाग्छ कि साथीहरूसँगै मल बोक्ने, सँगै जाने, अनि अझ मल बोक्ने ठाउँमै अथवा गहुँ काट्ने धान काट्ने ठाउँमै पनि पानी ल्याइदिनुहुन्थ्यो घरमुलीले होइन। अनि पानी ल्याइदिएपछि हामीलाई चाहिँ यसरी खाना लाउने होइन, अनि उहाँहरूलाई चाहिँ जकै दिने, त्यस्तो पनि सहियो भोगियो होइन। अब त्यतिखेर अब झगडा गर्ने पनि माहौल थिएन। अब एक त हामी गरिब थियौँ, गरिब भइसकेपछि सबैको हेला हुन्छ, त्यसैमा पनि जातीय विभेदका कुराहरूले पनि धेरै नै थिचेको छ। अहिले त म्याक्सिमम् कम भइसकेको छ, तैपनि यता कता चाहिँ छ कि अझै पनि। मलाई गीत सङ्गीतको नसा यति थियो कि मैले घाँस काट्न जाँदाखेरि पनि कल्पना गर्थेँ, एउटा राम्रो कपडा लाएर स्टेजको कल्पना गर्थेँ, स्टेजमा मुनि हजारौँ सयौँ मान्छेहरूको भिड, जस्तै अब त्यतिखेर कोमल ओली दिदीहरू जानुहुन्थ्यो दाङमा कार्यक्रम गर्नुहुन्थ्यो, उहाँको हेरेर चाहिँ मैले त्यो ठाउँमा आफूलाई राखेर अनि त्यो दर्शकहरूलाई उ गरेर यस्तो दिन आउला कि नआउला, मैले त्यति गर्न सकुला कि नसकुला भन्ने कुराले मलाई हरेक दिन हरेक छिन हरेक पलमा कतिपय कुरा कतिपय उस्तो यस्तो पनि छ कि म पानी लिन जाँदाखेरि घाँस काट्न जाँदाखेरि एउटा सानो टिकटिक गर्ने मोबाइल थियो, त्यसमा एफएम बज्थ्यो, अरू केही पनि बज्थेन। त्यो चाहिँ कानमा लाएर हिँडिरहँदाखेरि कति धेरै मान्छेहरूले बोलाउँदाखेरि पनि नसुन्ने, अनि धेरै चिच्याएर बोलाइसकेपछि हजुर भनेपछि के अचम्म हो यस्तो जातिविधि यस्तो बोलाउँदा पनि नबोल्ने भनेपछि मलाई एकदमै अप्ठ्यारो लाग्ने के, ओहो नि मैले कस्तो मिस्टेक गरेछु जस्तो लाग्ने, त्यस्तो त्यति धेरै पागल त्यति धेरै क्रेजी थिएँ म सङ्गीतप्रति। अनि दोहोरी गाउन सानैदेखि दोहोरी गाउँथेँ हाम्रै, तर मान्छेहरूलाई थाहा चाहिँ थिएन यसले पनि गीत गाउँछ दोहोरी गाउँछ भन्ने चाहिँ थाहा थिएन। म चाहिँ एक्लै आफै केटा बन्ने आफै केटी बन्ने त्यसरी दोहोरी गाउँथेँ एक्लै हुँदाखेरि। अनि त्यस पछाडि एक दिन हाम्रो गाउँमा एउटा बे भयो, बे भन्दा पनि पूजा भयो। पूजा भइसकेपछि त्यहाँ चाहिँ मलाई कस्तो गाउन मन लाग्यो कि एकदमै गाउन मन लाग्यो। सानो सानो अहिलेको बाल कलाकार हाम्रो कमला घिमिरे अनि हाम्रो आयुषा गौतम जस्तै हुने बेलामै मलाई एकदमै दोहोरी गाउन इच्छा लाग्यो। लगाइसकेपछि चाहिँ मैले त्यो पूजामा आमा पनि हुनुहुन्थ्यो, बुवा दिदीहरू सबैजना आफन्तीहरू हुनुहुन्थ्यो। अनि मैले चाहिँ एउटा गीत गाउँछु है आमा, म एउटा गीत गाउँछु है भनेर भने। अनि कसले सुन्छ र तिम्रो आवाज यति सानो मान्छेको भनेर भन्नुभयो। म गीत गाउँछु के एकैचोटि गाउँछु अनि सुनेपछि सुन्छन् नसुनेपछि सुन्दैनन् भनेर गाइसकेपछि चाहिँ मान्छेहरू एकदमै हुन्छ नि एउटा त्यस्तै सबैजनाले एकदमै छक्कै परेर सुन्नुभयो। सुनिसकेपछि मैले गाउँदै गएँ गाउँदै गएँ, गीत पनि कस्तो गाउँदै गएँ भने हाम्रो गाउँतिर एकदमै के अरे दाउरा छैनन् ऐजारू बाल्दैनन्, छोरा छैनन् छोरीले पाल्दैनन् भन्ने गीत एकदमै चलेको थियो कि त्यतिखेर भन्दा पनि सबैले त्यो गीतलाई चाहिँ गाउँथे। अनि मैले चाहिँ आमा पिर नगर्नुहोस् हामी छौँ, छोरा मात्रै हुनुपर्छ भन्ने छैन भन्दै आफै जुराएर होइन टुक्काहरू जुराएर गाउँदाखेरि चाहिँ त्यहाँ सबैजना छक्कै पर्नुभयो। कतिपय मान्छेहरूले हजुरआमाहरू हुनुहुन्छ अहिले पनि हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै गहभरि आँसु लिनुभयो क्या, किनकि यिनीहरूलाई छोरा थिएनन्, यिनीहरूको यस्तो पिर मान्थे, त्यही भएर त होला यसले यसरी गीत गाएको जस्तो फिल गर्नुभयो होला सायद। त्यहाँबाट चाहिँ गाउँलेहरूले थाहा पाउनुभयो यसले गीत गाउँदिरहेछ भन्ने। अनि स्कुलहरूमा पनि म बोल्न पनि अलिकति पहिल्यैदेखि नै स्कुलहरूमा कार्यक्रम पनि चलाउँथेँ। अनि त्यस पछाडि वक्तृत्व कलाहरूमा फर्स्ट हुन्थेँ, कहिले कहिले सेकेन्ड हुन्थेँ। त्यस कारणले यस्तो पल पनि छ कि म मैले 8 क्लासमा पढ्थेँ, श्री दिपज्योति निम्न माध्यमिक विद्यालय। अहिले पनि त्यहाँका गुरुहरू सबैप्रति एकदमै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। त्यहाँ चाहिँ हाम्रो वार्षिक उत्सवमा सबैभन्दा उत्कृष्ट अनुशासित कलाकार छान्ने र 500 रुपियाँ पुरस्कार दिने भन्ने थियो। त्यतिखेर 500 को पनि धेरै ठुलो महत्त्व थियो। अनि त्यसमा चाहिँ म परेको रहेछु। परिसकेपछि मैले 500 रुपियाँ पाएर त्यतिखेर चाहिँ मेरो आमा विदेश हुनुहुन्थ्यो, बुवा चाहिँ घरमै हुनुहुन्थ्यो, सामान्यतया काम गर्नुहुन्थ्यो। अनि मैले त्यतिखेर 500 रुपियाँ पाउने बेलामा जब मैले म परेको छु भन्ने थाहा पाएँ, त्यतिखेर चाहिँ मलाई दिमागमा झ्याट्ट के आयो भने ल अब यसले चाहिँ मकै किनेर अलि धेरै छाक टार्नलाई के चामल किन्यो भने छिट्टै सिद्धिन्छ होइन, धेरै खाइन्छ भात। अनि मकै किनेर मकैलाई चाहिँ टुक्रा टुक्रा पारेर हामीले चाहिँ दर्रे भात भन्छौँ त्यसलाई, त्यो बनाउनु पर्छ भन्ने त्यस्तो दिमागमा बसेको के त्यो भनेको त्यति धेरै अभाव थियो होइन। त्यस कारणले त्यस्ता पलहरू पनि छन्। गीत सङ्गीतको नसा यति धेरै थियो, यति धेरै पागल थिएँ म। अनि रेडियोहरूमा फोन गर्थेँ, रेडियोहरूमा धेरै फोन गर्थेँ, पैसा नभई नभई पैसा हालेर अरूको मोबाइललाई एकैछिन देऊ न मलाई भनी भनी फोन गर्थेँ रेडियोमा। रेडियोमा फोन गरेपछि गीत गाउँथेँ, गीत सुनाउँथेँ, कहिले विजेता हुन्थेँ, कहिले हुन्थेन। तिनी सबै कुराहरूले बिस्तारै बिस्तारै म अगाडि बढ्दै थिएँ। अनि मैले 7 क्लासको लगभग अन्तिम ऊ भएर 8 क्लासमा जाने थियो। वैशाखको 1 गते होला सायद, 1 गतेदेखि 4 गतेसम्म सल्यानको कपुरकोट बजारमा एकदमै ठुलो एउटा गाम्बेसी एफएम होला सायद, मलाई अहिले अलिअलि याद छ। एफएमको वार्षिक उत्सव कार्यक्रममा लाइभ दोहोरी, यो प्रत्यक्ष दोहोरी प्रतिस्पर्धा थियो त्यतिखेर। अनि त्यहाँ चाहिँ मलाई मेरो अहिले पनि कतिपयले थाहा पाइसक्नु भएको छ, आदरणीय गुरु खिम विश्वकर्मा हुनुहुन्छ होइन, पछिल्लो समयमा कतिले थाहा पाउनु भएको छ, कतिले थाहा पाउनु भएको छैन। उहाँले चाहिँ मलाई ल है नानु तिमी पनि जानुपर्छ, सहभागी हुनुपर्छ, जित्ने नजित्ने आफ्नो ठाउँमा छ होइन, सानो छौ, कतिपय कुराहरू बौद्धिक उसले पनि नभ्याउला, तर पनि सहभागी हुनुपर्छ, जित्यौ भने राम्रो भयो, हार्यौ भने पनि एउटा पाठ सिकिन्छ भनेर चाहिँ मलाई एकदमै कर गर्नुभयो। अनि मैले बुवालाई सोधेँ, घरमा सोधेपछि बुवाले चाहिँ के भन्नुभयो भने अहिलेसम्म बाहिर गएको छैन, कहाँ हो, के हो, कसरी हो, कसले लाने हो, भइगयो हुन्देऊ नजाऊ यति सानो मान्छे भनेर भनेपछि मैले खिम सरलाई जस्ताको तस्तै बुवाले जे भन्नुभयो त्यही कुरा बुवाले यस्तो भन्नुभयो, होस् म जाँदिनँ सर, बुवाले अलि मन दुखाउनु भयो भनेपछि खिम सर चाहिँ मेरै घरमा आएर मेरो बुवालाई सम्झाएर म लिएर जान्छु, मैले नै उनीहरूलाई सबै रेखदेख गरेर ल्याइदिन्छु, त्यस्तो अप्ठ्यारो नमान्नुहोस् दाइ, म पनि तपाईँहरूको टाढाको मान्छे होइन, गीत सङ्गीतप्रति नानीको रुचि देखेर मैले भनेको भनेपछि ल ठिक छ, हजुरले लगेर ल्याइदिनुहुन्छ भने ठिक छ त भनेर मलाई बुवाले पठाउनु भयो। पठाइसकेपछि म चाहिँ एकदमै पातलो थिएँ त्यतिखेर, सानो मान्छे, सबैले देख्दाखेरि पनि एकदमै सानो थिएँ कि सबैले कसैले पत्याउनु भएकै थिएन त्यतिखेर। अनि मेरो साथमा वीरमाया विक, मेरो फुपूको छोरी र म लिड गर्ने, उसले छोप्ने भनेर गएका थियौँ भने खिम सर र दिल्ली पुन दाई, अहिले दिल्ली पुन दाई विदेशमा हुनुहुन्छ, उहाँलाई पनि म धेरै सम्मान गर्न चाहन्छु। उहाँहरूले मलाई लिएर जानुभयो। पहिलो स्टेज मेरो त्यतिखेरको थियो भने। अनि त्यहाँ गइसकेपछि प्रतिस्पर्धा गर्ने साथीहरूले नै मेरो मनोबल एकदमै घट्ने खालको कुरा गरिदिनु भयो क्या दिदीहरू। अहिले त उहाँहरू एकदमै कहाँ हुनुहुन्छ थाहा छैन, उहाँहरू चाहिँ त्यतिखेरको चाहिँ जल्दो बल्दो गायिकाहरू हुनुहुन्थ्यो होइन। उहाँहरूले चाहिँ दाईहरूलाई के भन्नुभयो भने तत्तरिका तपाईँले यस्तो बच्चालाई लिएर किन आएको, यो के ख्यालठट्टाको कुरा हो, सब यो ऊ हो, अनि पछि यत्रो भोलि त यहाँ हजारौँ हजार मान्छे हुन्छन्, यत्रो ठुलो स्टेज छ, यस्तोमा यिनले गाउन सक्छिन् त, तपाईँहरू कस्तो अचम्म दुध खाने बच्चालाई लिएर गीत गाउन हिँडेर हुन्छ भनेर मेरो दाईहरूलाई चाहिँ त्यो गायिका दिदीहरूले यस्तै गरेर मेरै छेउमा भन्नुभयो क्या। भनिसकेपछि मलाई कस्तो दुःख लाग्यो भने म नयाँ मान्छे, मलाई अझ ल है बहिनी कसरी हुन्छ राम्रो गर्नुपर्छ भनिदिने ठाउँमा त्यसरी मनोबल गिराइदिने कस्तो अचम्म होला, ला मैले सक्छु कि साँच्चीकै नसकुला त जस्तो फिल भयो। र म उहाँहरूको इखले गर्दा पनि अझ धेरै आफूलाई बलियो बनाएर जसरी हुन्छ म अड्किनु चाहिँ हुँदैन, तर म जे आउँछ त्यो चाहिँ भन्नुपर्छ जस्तो तरिकाले म आफूले आफूलाई प्रस्तुत गरेँ। भोलिपल्ट सबैजना बेलुका चाहिँ एकै ठाउँमा थियो, सबैजना गायक गायिकाहरूको बसाइ, त्यता बस्यौँ। भोलिपल्ट स्टेज सुरु भयो, भइसकेपछि मेरो पालो पनि आयो अनि म स्टेजमा गएँ।
गइसकेपछि अहिले पनि मलाई याद छ कतिपय टुक्काहरू, किनकि त्यो पहिलो स्टेज थियो मेरो। अनि त्यो चाहिँ त्यहाँ चाहिँ पहिलो स्टेज पहिलो सोमै मैले चाहिँ दिल्ली थापा सल्यानकै दाई हुनुहुन्छ, कलाकार दाई हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँसँग प्रतिद्वन्द्वी परेँ म र उहाँसँग गाउँदाखेरि मैले उहाँलाई चाहिँ बुढो मान्छे भनेर गीत गाएको थिएँ। उहाँले चाहिँ होइन म बुढो भएको छैन भन्दै गीत गाउनुभएको थियो। गाउँदै जाँदाखेरि यस्तो माहौल बन्यो कि साँच्चै त्यहाँ मान्छेहरूले मलाई पत्याएकै थिएन नि त, यसले सायद रोकिन्छ अथवा हतोत्साहित हुन्छ भन्ने थियो। तर म आफूलाई पनि त्यसरी प्रस्तुति दिन सक्छु जस्तो त लागेकै थिएन। तर अचानक के भयो भने त्यहाँनिर मैले गाइरहँदाखेरि यस्तो हुटिङहरू, यस्तो हल्लाहरू, त्यो मान्छेलाई एक प्रकारले यस्तो सानो बच्चाले यस्तो गायो भनेर पनि होला, पुलिसहरू आएर दुई चारजनालाई समाएर लान पर्ने स्थिति सिर्जना भयो कि। सायद त्यो चाहिँ मभन्दा अघिल्लो 3 एपिसोड गइसकेको थियो, सामसिममै थियो माहौल। तर जब मैले प्रस्तुति दिँदाखेरि चाहिँ त्यस्तो माहौल भइसकेपछि म एक स्टेप पार गरेर माथिल्लो तहमा गएँ र त्यतिखेर नै मलाई मान्छेहरूले सानो भनेर चिनेको नै त्यही ठाउँबाट, त्यही स्टेजबाट हो। त्यतिखेरसम्म मैले नमस्ते मेरो नाम टिका विक भनेर परिचय दिने मान्छे, त्यहाँ चाहिँ मलाई सबैजनाले माया गरेर जजहरूले पनि मलाई काखमा लिनुभयो, यति सानो मान्छेले यस्तो प्रस्तुति दिनुभयो, ओ my God भन्दै हाम्रो त्यतिखेर चाहिँ जजहरू पनि हाम्रो एम थापा दाई अनि यतै काठमाडौँबाट जानुभएको थियो दुई चारजना। मलाई त्यतिखेरको उसले गर्दाखेरि पनि ठ्याक्कै उस नभए पनि गजेन्द्र बगरी हाम्रो घोराईमा हुनुहुन्छ, उहाँ सर पनि प्रतिष्ठानको दाङ जिल्लाको त्यतिखेर के हुनुहुन्थ्यो, के पदमा हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ मलाई एकदमै ठुलो हौसला दिनुभयो र मलाई त्यहीँबाट सबैजनाले टिका भनेर फेरि सानो भनेर चिन्नुभयो। त्यो स्टेजसँग मेरो नामको पनि परिचय छ। अनि त्यहाँबाट चाहिँ मेरो करियर, मेरो साङ्गीतिक करियर सुरु भएको। त्यस पछाडि म छिल्लीकोट महोत्सवमा गएँ, तुलसीपुरको यो ठुलो व्यापार महोत्सवमा गएँ, लगायत धेरै ठाउँमा महोत्सव गएँ। कतिपय ठाउँमा जितेँ, कतिपय ठाउँमा हारेँ। दाङमै हुँदाखेरि म यता पोखरा बागलुङको महोत्सवमा काठमाडौँ नटेक्दै आएको थिएँ गाउन। कतिपय ठाउँमा चाहिँ रातारात पोखरा गाएर दाङ फर्किने, फेरि दाङमा गाउनु बित्तिकै पोखरा फर्किने, त्यस्तो स्थितिमा पनि मैले गीतहरू गाउँदै गएँ। पछि बहिनीहरू पनि ठुलो भए, बहिनीहरूले घरको सबै ट्याकटुक मिलाउन सक्ने भए। अनि म लगभग घरमा सबै बहिनीहरूलाई जिम्मा लाएर 10 दिनमा घर फर्किँदा पनि मेरो घरमा कुनै पनि त्यस्तो समस्या नआउने वातावरण मैले गराइसकेपछि म बिस्तारै बिस्तारै साङ्गीतिक फिल्डमा हिँड्दा हिँड्दै 2069 सालमा म पहिलो गीत रेकर्ड गर्नको लागि काठमाडौँ आएँ। आइसकेपछि गीत रेकर्ड गर्न गएको बेलामा मैले गाउनै सकिनँ। नसकेपछि फेरि म फर्केँ गाउन नसकेर, किनकि मलाई पहिलो अनुभव थियो रेकर्डको। अनि टेक लिने मान्छे अलि रिसाए जस्तो लाग्यो कि मलाई, किनकि म नयाँ थिएँ। उहाँहरूलाई अब प्रोफेसनल जस्तो त कहाँ गाउन सक्छु मैले, फेरि त्यही पनि नाइटमा आएको थिएँ। अनि त्यस पछाडि उहाँहरू अलि रिसाए जस्तो लाग्यो अनि मेरो मनै त्यो फिलिङ्स नै आउट भयो जस्तो लागेर मैले गीत गाउनै सकिनँ। अनि म त्यस्तै त्यो गीतलाई खिमसर र म गाउने भनेर आएको थिएँ मेरो गुरु। अनि गुरुलाई चाहिँ मैले म सक्दिनँ दाई, सक्दिनँ, अब हजुरले अरू गायिका नै राखेर गाउनुहोस्, म चाहिँ सक्दिनँ भनेर म फर्केँ। अनि उहाँले चाहिँ लक्ष्मी नेउपाने र सरले गाउनुभयो। गाइसकेपछि म फेरि यहाँ काठमाडौँ नै बस्ने सोच बनाएर आएको थिएँ 2069 सालमा। अनि यहाँ बस्दा बसेर केही भर्खरै 2-4 महिना म स्ट्रगल गर्दै थिएँ। फेरि मेरो बहिनीले बिहे गरेपछि फेरि पनि मलाई धेरै गाह्रो परिस्थिति सिर्जना भयो। घरको सबै जिम्मेवारी सुम्पेर बहिनीलाई ल यस्तो गर यस्तो गर भनेर सबै कुराहरू लेखेर यहाँनिर यति तिर्नु छ, यहाँबाट यति लिनु छ, म यसरी पैसा पठाएँ भने यो पैसा यहाँ देऊ, यहाँबाट यति ल्याऊ, यसरी घर खर्च गरेर भनेर सिकाएर आएको बहिनी 4 महिना 5 महिना नबित्दै उसले विवाह गरेपछि फेरि म काठमाडौँबाट दाङ फर्केँ। त्यतिखेर म यो ठमेलको दोभान दोहोरी साज थियो, त्यसमा काम गर्दै थिएँ केही महिना मात्रै। अनि त्यस पछाडि त्यही बेला पनि हाम्रो रेशम बाबु थापा, रमेश बाबु थापा सायद उहाँ चाहिँ विदेशबाट फर्केर एउटा महोत्सव गर्नुभएको थियो काठमाडौँ यो नयाँ बस पार्कमा। अनि त्यही 69 सालकै पिरियडमा मैले त्यहाँ पनि सहभागी भएर म चाहिँ फर्स्ट चाहिँ हाम्रो गीता सेन्चुरी दिदीहरू हुनुभयो भने म सेकेन्ड भएको थिएँ त्यही काठमाडौँ पहिलोचोटि आएको बेला। अनि म फेरि घर फर्केँ। फर्किसकेपछि सबै कुराहरू त्यहाँ म्यानेज गर्न पर्यो, फेरिबाट धेरै झमेलाहरू झेल्न पर्यो। अनि म त्यो सबैहरू सुल्झाएर अनि आमा विदेशमै हुनुहुन्थ्यो, अनि फेरि म आमासँग सल्लाह गरेर, आमा मेरो गीत सङ्गीतप्रतिको नसा जाँदै जाने भएन, मैले जतिसुकै माया मार्न खोजे पनि झन् बलियो भएर निस्क्यो, म अब कुनै पनि हालतमा काठमाडौँ जानै पर्छ, म केही गर्न चाहन्छु, म छोरा मात्रै चाहिन्छ समाजलाई, छोरी मान्छेले केही पनि गर्न सक्दैनन् भन्ने यो समाजलाई केही न केही गरेर देखाउनु छ, जसरी भए पनि मेरो बाबुआमालाई चिनाउनु छ, ल है छोरीले पनि यसरी गर्न सक्दो रहेछन् भन्ने एउटा उदाहरण देखाउनु छ। त्यस कारणले पनि म काठमाडौँ जान्छु, अब जसरी हुन्छ यो घरलाई चाहिँ म्यानेज गरौँ भनेर फेरि सल्लाह गरेर कान्छी बहिनीलाई घरमा राखेर सबै जिम्मेवारी उसैलाई सुम्पेर म 2074 साल कार्तिकको 8 गते एउटा गीत रेकर्ड गरेर फेरि घरमा गएर फेरि कार्तिक मङ्सिरमा चाहिँ, मङ्सिरमै होला सायद, म चाहिँ काठमाडौँ बसोबास गर्ने तरिकाले चाहिँ आइपुगेको। अनि त्यस पछाडि फेरि मेरो काठमाडौँको यात्रा सुरु भएको। म 2074 साल मङ्सिरमा काठमाडौँ आइसकेपछि सबैभन्दा पहिले सल्यानको असाध्यै मेहनती कलाकार आदरणीय दाजु शक्तिचन्द मार्फत बसपार्कको नेपाल टेलिकम नजिकै रहेको गोर्खा कालिका दोहोरी साँझमा काम गर्न गएँ होइन। काम गर्न गइसकेपछि त्यहाँनिर काम गरेँ। धेरै सुनिन्छ, कलाकारले कलाकारलाई धेरै हेप्छन्, नजानेको खण्डमा धेरै सहन पर्छ भन्ने कुराहरू सुनिन्छ। तर म पनि सुरुमा जान बित्तिकै एक दुई हप्ता त म पनि त्यस्तै हेपिएँ चेपिएँ। जब मैले आफ्नो कला प्रस्तुत गर्दै गएँ अनि त्यस पछाडि त्यो दोहोरीका साउजीहरू साउनीहरू एकदमै प्रभावित हुनुभयो र मलाई हेर्ने दृष्टिकोण नै फरक भयो र साथीहरूले पनि धेरै माया गर्न थाल्नुभयो। अनि म चाहिँ 2075 सालसम्म चाहिँ त्यहीँ काम गरेँ। गरिसकेपछि अब नगरकोट दोहोरीबाट चाहिँ काम गर्नुपर्छ है भन्ने एउटा अफर आयो। आइसकेपछि ठिकै छ त, म अब राम्रो ठाउँ पाएपछि जानुपर्छ भनेर फेरि म नगरकोट दोहोरी साँझमा काम गर्न गएँ। त्यहाँ पनि मेरो आदरणीय दाजु विनोद श्रेष्ठ लगायत त्यो सम्पूर्ण इन्टायर टिमलाई पनि सम्झिन चाहन्छु। अनि नगरकोट दोहोरीमा काम गर्दै थिएँ। त्यस पछाडि म चाहिँ इन्द्रेणी कार्यक्रममा गएँ गीत गाउनको लागि। अनि इन्द्रेणी कार्यक्रममा गीत गाउन गइसकेपछि आदरणीय दाजु सबैले भगवान भनेर पुज्नुहुन्छ होइन, सबै गरिब दुखी दिन दुखीको एकदमै आशाको केन्द्र आदरणीय दाजु कृष्ण कँडेल ज्यूलाई चाहिँ मेरो प्रस्तुति राम्रो लागेछ, राम्रो गाउँदै रहेछ यो बहिनीले भन्ने लागेपछि दाइले चाहिँ म फर्केर आइसकेपछि त्यहाँ प्रस्तुति दिएर आइसकेपछि 2-3 दिन पछाडि चाहिँ बहिनी ल इन्द्रेणीमा काम गर्नुहुन्छ त भनेर भन्नुभयो। त्यस पछाडि मैले सोचेँ हुन्छ, मैले जहाँ काम गरे पनि काम गर्ने हो होइन, यदि मेरो आवश्यकताहरू मेरो मैले खान लाउन सक्ने, काठमाडौँमा टिक्न सक्ने अवस्था हुन्छ भने गर्छु म काम, किन नगर्नु दाइ भनेपछि ल ठिक छ त्यसो भए भनेर चाहिँ म इन्द्रेणीमा आबद्ध भएँ। र इन्द्रेणीमा आबद्ध भइसकेपछि यहाँहरूले धेरैले इन्द्रेणीबाटै चिन्नुभयो र अहिले पनि यहाँहरूले सबैजनाले धेरै नै माया गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दोहोरीमा काम गर्दाका कुराहरू धेरै नै छन्, एकदमै भोग्न परेको छ होइन। अब कतिपय कुराहरू सुनाउन सक्ने पनि छन्, कतिपय सुनाउन नसक्ने पनि छन्। दोहोरीमा सबै मान्छेहरू नराम्रा आउँदैनन्, तर सबै मान्छेहरू राम्रा पनि आउँदैनन्। कतिपय मान्छेहरू चाहिँ दोहोरी साँझलाई एकदमै नराम्रो दृष्टिकोणले हेरेर पनि आउँछन्। म चाहिँ यस्तो भन्छु कि दोहोरी साँझ यस्तो हो कि कलाकारको लागि नभई नहुने एउटा प्लेटफर्म हो, सिक्ने ठाउँ हो। त्यहाँ धेरै कुराहरू सिक्न पाइन्छ, जिन्दगीका धेरै कुराहरू भोग्न पाइन्छ। त्यस कारणले दोहोरी साँझबाट मैले पनि धेरै कुराहरू सिकेको छु, धेरै कुराहरू भोगेको छु। कहिलेकाहीँ कस्तो रुन मन लाग्छ होइन। म जब काठमाडौँ आएँ, आइसकेपछि मेरो प्यारी साथी जो अहिले पनि हामी सँगै छौँ काठमाडौँ आएदेखि, धनमाया नेपालीसँग दोहोरीमै भेट भयो। दोहोरीमै भेट भएपछि उहाँलाई सोधेँ मैले, कहाँ बस्नुहुन्छ, कसरी बस्नुहुन्छ, के छ हालखबर भनेर सोद्धाखेरि उहाँले म एकजना दिदीसँग बस्छु, साथी नभएर एक्लै बस्न साथ अप्ठ्यारो लाग्यो, त्यही भएर दिदीसँग बस्छु भनेर भन्नुभयो। त्यसो भए तपाईँ र म मिलेर बस्ने त, म पनि कोही छैन मेरो पनि भनेर भनिसकेपछि उहाँले हुन्छ बसौँ न त भनेर हामी सल्लाह गरेर एउटा एउटा झोलामा हाम्रो कपडा थियो, त्यो कपडा लगेर माथि मनमैजूको डाँडामा एउटा घर छ, त्यो घरमा लगेर कपडा यो दुईटा कुनामा एउटा एउटा कुनामा कपडा राखेको अहिले जस्तै लाग्छ। त्यस पछाडि मेरो आमाले मलाई 16,000 पैसा पठाइदिनु भयो। पठाइदिएपछि त्यही पैसाले एउटा ओढ्ने ओछ्याउने अनि खाना खाने भाँडाहरू किन्यौँ। किनिसकेपछि त्यो दिनको 4वटा रात त हामी लगातार हाम्रा बाल्यकालका कुराहरू गरेर रोयौँ। 4वटा रातहरू हामी ननिदाएर रोयौँ। मेरो साथी धनमाया नेपाली पनि 10 भाइना हुनुहुँदो रहेछ, उहाँहरू पनि 7 भाइ दाजुभाइ, 3 बहिनी दिदीबहिनी हुनुहुँदो रहेछ। अनि उहाँले बाल्यकालमा खाना र लाउनुको यति धेरै समस्या भएछ कि अहिलेको जमानामा मान्छेहरूले 2वटा मात्रै बच्चा बच्ची पाउनुहुन्छ र त कति गाह्रो छ। त्यतिखेर 10 भाइना छोराछोरीलाई हुर्काउन सामान्य कुरा थिएन। तिनै कुराहरू गरेर धनमाया नेपाली रुनुहुन्थ्यो भने म फेरि मेरो आमा विदेश जान परेका, मेरो बहिनी बिरामी भएको कारण, अनि मैले स्कुल जाँदाखेरि पनि स्कुल ड्रेसमा भारी बोकेर गएका ती कुराहरू सुनाउँदाखेरि एक अर्का एकदमै धेरै रोयौँ हामी। 4वटा रात त गनेरै हामी ननिदाएको पल छ। त्यस पछाडि चाहिँ हामी बिस्तारै सङ्घर्ष गर्न थाल्यौँ। बेलुका दोहोरीमा 300 टिप्स पर्थ्यो, 150 मलाई, 150 उसलाई धनमायालाई। त्यही पैसाले भोलिपल्ट गाडीमा हिँड्थ्यौँ। गाडीमा अनि जसलाई भेटे पनि दाइ हामीलाई हामीसँग मसँग यस्तो गाउन सक्छु म दाइ, मलाई कतै इन्टरभ्यू दिने ठाउँ देखाइदिनुहोस् न भनेर भन्थेँ मैले। त्यतिखेरै आदरणीय दाजु मानसिंह खड्कासँग पनि भेट हुन पुग्यो। उहाँले पनि मेरो जिन्दगीमा साँच्चीकै एउटा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। मानसिंह दाईलाई पनि म यहाँबाट धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। दाईले मलाई धेरै मिडियाहरूमा चिनाइदिनु भयो, लाइभ दोहोरी गाउने ठाउँहरू खोजी खोजी लैदिनु भयो। म म्युजिक स्टार नेपाल गुरुआमा भनेर चिन्नुहुन्छ धेरैले, स्मृति तिमिल्सिना दिदी, उहाँलाई पनि धेरै सम्मान व्यक्त गर्न चाहन्छु। उहाँको कार्यक्रममा पनि लाइभ दोहोरी सुटिङ हुन्थ्यो। म 3 दिन लगातार गएर फर्केको छु। फर्किसकेपछि 4 दिनको दिन मैले दोहोरी गाउँदाखेरि गुरुआमाले के भन्नुभयो भने, ओहो यति मिठो गाउनु हुँदो रहेछ त, हिजो अस्ति थाहा पाएको भए त फर्किने हुनै थिएन, म त नयाँ मान्छे कस्तो गाउँछ भनेर पो त भनेर भन्नुभयो। त्यो सबै कुराहरू छ। अनि त्यस पछाडि उहाँले त्यही दिन मलाई 4वटा लगातार दोहोरी गाउन दिनुभयो। त्यो चाहिँ मेरो लागि एकदमै ठुलो कुरा, एकदमै मेन पोइन्ट जस्तो पनि लाग्छ। अनि त्यस पछाडि त्यो दोहोरीको प्रतिक्रिया हेरेँ मैले युट्युबमा, हेर्दाखेरि सबैजनाले ल है लोकदोहोरी क्षेत्रमा एउटा नयाँ नयाँ टेस्ट आएछ होइन, कति राम्रो गाएको, कति राम्रो हाँसी हाँसी गाएको, गाउँदाखेरिको एक्सप्रेसन कति राम्रो, शब्द चयन कति राम्रो भन्दै मेरो दर्शक श्रोताहरूले जब एकदमै हौसला आउने खालको कमेन्टहरू प्रस्तुत गर्नुभयो, त्यो कमेन्टले पनि मलाई अगाडि बढ्न धेरै सजिलो भयो। त्यस पछाडि मैले बिस्तारै त्यही पैसाले हामी टिप्स पैसाले आउँथ्यौँ। एकचोटि हामी रत्न पार्कबाट गाडीमा चढ्यौँ। गाडीमा चढेपछि दुवैजनालाई धेरै बमेट हुने, अनि हामी गाडीमा वाक आउँछ भनेर हामी आँखा चिम्लिहाल्ने के गाडीमा चढेपछि। बस पार्क झर्न पनि सानो भर्याङ ठुलो भर्याङ भन्नेतिर पुऱ्याइदिनु भयो गाडीवालाले। अनि उहाँ पुगेर म झर्लङ्ग बिउजिँदाखेरि सानो भर्याङ सानो भर्याङ भनिराख्नु भएको थियो। अनि मैले भाइ हामीलाई बस पार्क झारिदिनु होला है भनेको कराउनु भयो। गाडीमा बसेर निदाउने अनि बस पार्क भन्ने, बस पार्क त गइसक्यो, अब तपाईँहरू यहाँबाट झरेर फेरि जानुपर्छ भनेर त्यहाँ त्यस्ता पलहरू पनि छन्। फेरि झरेर हामी एक त पैसै हुन्थेन, त्यसमा पनि फेरि हामीलाई त्यस्तो गाडीमा चढ्यो कि गाडी लगाइहाल्ने। अनि फेरि हामी पुरै झरेर फेरि अर्को गाडी चढेर बस पार्क आएर रुममा पुगेका छौँ। अनि एकचोटि अनामनगरबाट हिँड्दै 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 हामी उहाँ माथि मनमैजू पुग्दाखेरि रातभरि खुट्टाहरू हुर्केर पोलेर यस्तो भएको छ, यति पीडा भएको छ। धनमायाले मेरो खुट्टामा तेल लगाइदिनु भयो, मैले उहाँको खुट्टामा तेल लगाइदिएँ। त्यसरी पनि हामीले दुःख सुख साटेका छौँ र मलाई असाध्यै खुसी लाग्छ। काठमाडौँ आइसकेपछि मानसिंह खड्का जस्तो सहयोगी दाई पाएँ, धनमाया नेपाली जस्तो सहयोगी साथी पाएँ र इन्द्रेणी कार्यक्रम जस्तो एउटा महत्त्वपूर्ण प्लेटफर्म पाएँ। र त आज यहाँहरू सबैजनाले मलाई टिका सानु भनेर चिन्नुभयो र मेरा प्रस्तुतिहरू हेर्नुभयो। ती तिता मिठा पलहरू हुँदाहुँदै पनि आज म केही सक्सेस भएको छु र केही हुन बाँकी नै छ, कति धेरै कामहरू गर्नु बाँकी नै छ। मेरो जिन्दगीको कथा अझ कतिपय छुट्न पनि सक्छ होइन। छोटो समयमा सबै कथाहरू व्यक्त गर्न सकिँदैन र सबै कुराहरू भन्न सकिँदैन। हामीले यत्रो वर्ष 20औं 25औं वर्षसम्म बिताएका सबै कुराहरू यति छोटो समयमा सबै व्यक्त गर्नै सकिँदैन। त्यसभित्रका केही महत्त्वपूर्ण कुराहरू, केही बिर्सिनै नसक्ने कुराहरू चाहिँ मैले यहाँहरूको माझमा सेयर गरिरहेको छु। बाल्यकाल, सङ्घर्ष र सफलता, यो तीनवटा कुराहरू मैले पार गर्दै गर्दै सफलताको नजिक नजिक पुगेको जस्तो फिल गरेको छु। र यो सबै कुराहरूलाई हेर्दाखेरि जिन्दगी एउटा यस्तो रहेछ कि कहिलेकाहीँ नचाहेको कुराहरू पनि भोग्न पर्ने, कहिलेकाहीँ नसोचेको खुसीहरू प्राप्त गर्न पर्ने। यो जिन्दगी भनेकै एउटा दुःख सुख, हाँसो आँसु अनि खुसी भित्रको एउटा एकदमै खेल जस्तो पनि रहेछ होइन। कतिखेर कहाँ पुगिने हो थाहा नै हुँदैन। मान्छे कतिखेर कुन मोडमा कता मोडिन पर्ने हो, समय परिस्थितिले मान्छेलाई कता लाने हो त्यो थाहा नै नहुँदो रहेछ कि। त्यस कारणले जिन्दगी भनेको एउटा सङ्घर्ष नै हो। स्पेसली भन्दाखेरि दुःख गर्नै पर्छ, चाहे जतिसुकै सफलतामा पुगौँ, जति सफलता प्राप्त गर्यो त्यति चुनौतीहरू थपिँदै जान्छन्। त्यस कारणले जिन्दगी भनेको एउटा सङ्घर्ष नै हो। हामी सङ्घर्ष गर्नुपर्छ, जतिसुकै सफलतामा पुगे पनि सङ्घर्ष गर्नै पर्छ, दुःख गर्नै पर्छ। त्यस कारणले कोही पनि कतै पनि विचलित नभएर आफ्नो जिन्दगी, आफ्नो रुचितिर चाहिँ एकदमै निरन्तर भएर अगाडि लाग्नुहोला भन्न चाहन्छु। त्यति धेरै भाग्यमानी पनि होइन र त्यति धेरै अभागी पनि होइन जस्तो लाग्छ। कहिलेकाहीँ चाहिँ अब यस्तै हो, मान्छेको मन पापी हुन्छ होइन। अब कहिलेकाहीँ आफूलाई खुसी मिल्दा चाहिँ ओहो म त संसारकै भाग्यमानी हो जस्तो लाग्छ, र कहिलेकाहीँ आफूलाई अलिकति पीडा हुने खालका कुराहरू हुँदाखेरि मैले त यस्तो भोग्न पर्ला भनेर सोचेकै थिएन, म साह्रै अभागी रहेछु कि क्या हो जस्तो पनि फिल हुन्छ। मान्छेको मन अलिकति पापी नै छ। त्यस कारणले म चाहिँ ठिकै छु। अब धेरै भाग्यमानी पनि होइन, धेरै अभागी पनि होइन, बिचमै छु जस्तो लाग्छ। अभागी यो अर्थमा लाग्छ कि मैले मेरो बाल्यकालमा होइन, मेरो सँगै सँगैका साथीहरू हाँस्दै खेल्दै स्कुलहरूमा जानुहुन्थ्यो। टिफिन टाइम मध्याहमा उहाँहरूले खाजा खानुहुन्थ्यो भने म उहाँहरूले खाएको हेरेर बस्न पर्थ्यो। बहिनीहरूलाई भुलाउन जानु पर्थ्यो। अझ बहिनीहरू मभन्दा सानो थियो, उनीहरूले त के समेत गर्थ्यो भने मेरो साइली बहिनी, मेरो कान्छी बहिनी अर्कोले खाएर फालेको त्यो चाउचाउको पोका हुँदैन, त्यो पोकाको मुनिमा नुन अलिअलि बसेको हुन्छ नि त, त्यो चाटेर बस्दो रहेछ होइन। अनि मलाई त्यो कुराले चाहिँ एकदमै दुःख लाग्ने, एकदमै दुःख लाग्ने। त्यस कारणले एक दिन मलाई साथीले भन्यो, तिम्रो बहिनीले हाम्रो साथीहरूले खाएको चाउचाउको पोका मेड्डीको गोजीबाट नखसाल्दै झिकेर चाहिँ चाट्यो भनेर कुरा सुनाएपछि म हरेक दिन मध्याह्न हुन बित्तिकै मलाई बहिनीहरूको पिर लाग्थ्यो क्या, बा फेरि आज पनि त्यस्तै गर्छन् कि होइन भन्ने लागेर म हतार हतार बहिनीहरू भएको ठाउँमा जान्थेँ होइन। अनि गएर चाहिँ तिनीहरूलाई सँगै राखेर अरू अरू कुरामा भुलाउँथेँ नि त। भोक त छँदैछ होइन, अब म जस्तै धेरैले त्यो पीडा सहनु भएको छ, भोक कति लाग्छ स्कुल पढ्दाखेरि, अरूले खाएको देख्दा कति चित्त लाग्छ भन्ने कुरा। अनि त्यतिखेर अनि मेरो बहिनीले चाहिँ बहिनीहरूले त्यस्तो गर्छन् भनेर मलाई चाहिँ एकदमै पीडा हुन्थ्यो। अनि म मध्याहको घन्टी बज्न बित्तिकै सबभन्दा पहिला बहिनीहरूको कक्षामा गइहाल्थेँ कि एउटा बहिनीको कक्षामा गयो, उसलाई हात समाएर ल्यायो, अनि फेरि अर्को बहिनीको कक्षामा गएर तिन बहिनी नै एकातिर चौरतिर गएर बसेर ल यस्तो यस्तो भनेर अरू अरू कुरामा हाँसो लाग्ने कुराहरू गरेर अथवा अरू नै हाम्रै परिवारका कुराहरू होइन, आज दिदी आउने रे, बेभएको दिदीको कुराहरू गरेर उनीहरूलाई भुलाउँथेँ कि प्रत्येक दिन उनीहरूलाई नयाँ नयाँ कुरामा भुलाउँथेँ। त्यस्तो कुराहरू सम्झिँदा चाहिँ म साँच्चीकै अभागी नै हो जस्तो लाग्छ। अनि पछि पछि चाहिँ मैले बहिनीहरूलाई केसम्म गरेँ भने उनीहरूलाई म त जसरी भए पनि भुल्थेँ होइन, किनकि मलाई जिम्मेवारीले धेरै पक्को बनाइसकेको थियो सानैमा। तर बहिनीहरू त सानै थियो, उनीहरूको अगाडि त म थिएँ नि त। आफ्नो अगाडि कोही मान्छे भयो भने मान्छेलाई अलिकति आश हुन्छ। त्यस कारणले बहिनीहरूलाई त्यस्तो हुँदाखेरि मैले चाहिँ के गर्थेँ भने नुन र खुर्सानी पिसेर प्लास्टिकमा बाँधिदिन्थेँ कि स्कुल जाँदाखेरि, सानो सानो प्लास्टिकमा यति यति नुन र ऊ हालिदिन्थेँ होइन। अनि तिनीहरूले अरूले खाएको भाँडा अरे के अरे चाउचाउको पोका चाट्दाखेरि त मलाई पीडा हुन्थ्यो नि त, त्यो नहोस् भनेर होइन मैले चाहिँ पछि पछि चाहिँ मलाई त्यो दिमागमा आएर अलिअलि टिमुर मिसाएर होइन, टिमुर नुन खुर्सानी चाहिँ पोका पारेर हालिदिन्थेँ, थोरै पानी पनि मिसाइदिन्थेँ त्यसमा। अनि उनीहरू चाहिँ त्यही चुसेर बस्थ्यो कि मध्याहमा।
त्यो कुराले चाहिँ एकदमै दुःख लाग्छ त्यतिखेरको। त्यही त नि, अब मैले भनिहालेँ होइन, मलाई पनि त्यस्तै लाग्छ, सायद मैले जस्तो अरूले गर्नुभयो कि भएन, सायद गर्नुभएको पनि छ होला, तर मलाई चाहिँ त्यो गर्नु भएन कि जस्तो लाग्छ कि मैले त यतिसम्म गरेको छु कि के अरे बहिनीहरूलाई खाना पुग्दैन भनेर होइन, उनीहरूलाई चाहिँ पहिला खुवाएर आफूले जति बचेको छ त्यो खाएर स्कुल जाने, त्यसमा पनि अझ छिमेकीहरूकोमा पटक पटक पैसा माग्न जाँदा त दिँदैनन् नि त, एक दिन पो टिठ मान्छ, अर्को दिन पो दया मान्छ, आफ्नैले त दुःखमा हेर्दैनन्, झन् छर छिमेक गाउँलेहरू भनेको त त्यस्तै त हो नि, सबैको हुनेलाई जताबाट पनि हुने हुन्छ, नहुनेलाई कतैबाट पनि हुँदैन। अनि पैसा मागेर ल्यायो चामल, त्यसलाई त 2-3 छाक बनाउनु छ, फेरि पैसा माग्न जानुभन्दा त बरु थोरै खाम भन्ने छ, त्यसलाई पानी हालेर जाउलो जस्तो होइन, मार भन्छ गाउँतिर, त्यो पनि खाएको छौँ धेरैचोटि म्याक्सिमम्। अनि मेरो बहिनीहरू चाहिँ कहिलेकाहीँ छिमेकीको घरमा गएर यसरी हात थापेर होइन, अब उनीहरूले ग्वाम ग्वाम खाइराखेको हुन्छ, अनि हेरिरहँदाखेरि उनीहरूलाई पनि अलिकति अप्ठ्यारो फिल भएर हातमा दिने चलन छ कि अहिले पनि गाउँतिर होइन। अब दिनै पर्ने अलि इम्पोर्टेन्ट मान्छे छ भने त त्यहीमा थालमा हालेर दिने चलन छ, तर अब यत्तिकै अलिकति झ्याउ लगाउने जस्तो टाइपको मान्छेहरू, अलिक गरिब मान्छेहरू छ भने ढोकामा उभिएर यसो हेरिरह्यो भने ला भन्ने आफूले मुसेको भातलाई चाहिँ यसरी हात थापेर यति एक गाँस हालिदिने चलन छ कि। त्यसरी पनि बहिनीहरूलाई भेटाएको छु कि मैले कहिलेकाहीँ। जस्तै अब म मिलमा गएर आउँदा, घाँस काटेर आउँदाखेरि होइन, अब कहिलेकाहीँ म घाँस काट्न गएर आएर खाना पकाएर खुवाउँला भनेर गएको हुन्थेँ, अनि कहिलेकाहीँ चौकीदारले भेटाउने वनमै पनि होइन, अब त्यही ल्याङ ल्याङ हुने, अब घाँस खोजिदिने, बर्यो आँसीहरू खोजिदिने, अनि त्यत्तिकै फर्केर आउनु पर्ने, ढिला भए हुने, कहिले भन्दा दिन्छन् कि भनेर हजार बिन्ती गर्दा पनि हुँदैन नानी, नियमले मान्दैन, कानुनले मान्दैन भन्ने उहाँले होइन, उहाँको पनि बाध्यता हुन्छ। अनि उहाँसँग बिन्ती गर्दा गर्दै ढिला हुन्थ्यो। अनि आउँदाखेरि चामल हुन्थेन, बहिनीहरूले थाहा पाउँथेन, पैसो लिन जाने थाहा पाउँथेन। अनि त्यस्तो बेलामा चाहिँ बहिनीहरू कहाँ गएछ भनेर खोज्न जाँदा चाहिँ अर्काको घरको दैलामा होइन, गरिबीदेखि चाहिँ म एकदमै पीडित भएको छु होइन। त्यही भएर म अहिले पनि मसँग नभई नभई पनि गरिब दुखी मान्छेहरूलाई सहयोग गर्न चाहने किन त भनेपछि मैले त्यो पीडा जुन भोगेको छु त्यो उसले पनि भोगेको छ होला भन्ने मलाई फिल हुन्छ। त्यस कारणले अहिले मैले कसैलाई त्यस्तै अवस्थामा देखेँ भने फेसबुक स्ट्याटस लेखेकै भरमा मैले 1 लाख 2 लाख पैसा जम्मा गरेर उहाँहरूलाई दिन सक्ने क्षमता बनाएको छु होइन। त्यसमा चाहिँ म एकदमै गर्व लाग्छ, भाग्यमानी हुँ जस्तो लाग्छ। अनि म त्यसरी बहिनीहरू कहाँ गएछ भनेर खोज्न जाँदाखेरि अर्काको ढोकामा बसेर हातमा भात यसरी खाइरहेको देख्दाखेरि चाहिँ सायद जिन्दगीमा त्यति नमजा कहिले लाग्दैन कि। अब आफूले दुःख पाएको छु होइन, त्यो दुःख सेयर गर्ने आमा पनि हुनुहुन्न, विदेशमा हुनुहुन्थ्यो। बेला बेलामा आफूले चाहेको बेलामा फोन गर्न पनि पाइन्थेन। मैले फोन गरेँ भने अर्कै भाषा बोल्ने, पैसा मात्रै काट्ने हुन्थ्यो। उताबाट आमाले जानेर फोन गर्ने पनि बिचरा फोन गर्न मन नभएको होइन, तर बाध्यता व्यवस्थाले कहिलेकाहीँ त 2 महिना 3 महिनामा एक कल मात्रै फोन आउँथ्यो। कहिलेकाहीँ हामी काममा हुन्थ्यो, फेरि त्यो बेलामा फोन नउठ्ने, विदेशबाट फोन आएछ भनेपछि आमाकै होला भनेर कति पीडा हुन्थ्यो, किन उठाउन पाइनँ भन्ने हुन्थ्यो। त्यही नम्बरमा कल ब्याक गर्दाखेरि केही बुझिन्थेन, उनीहरू आफ्नै भाषा बोल्थ्यो, पैसा मात्रै खर्च हुन्थ्यो। नाम मैले आमाको नाम भनेर भन्थेँ होइन, अरू केही थाहा थिएन मलाई, महिमा महिमा भन्थेँ। त्यो उनीहरूले केही थाहा पाएर पनि हो कि नपाएर हो कि केही मैले केही बुझ्दै पाउँथेन। उतैबाट आमाले फोन गरेपछि मात्रै कुरा हुन्थ्यो। अनि आमा आमा बनेर बहिनीहरूलाई हुर्काउनु थियो, पढाउनु थियो, बढाउनु थियो। त्यस कारणले पनि धेरै नै दुःख पाएको छु। त्यस कारणले मलाई धेरै अभागी छु जस्तो लाग्थ्यो पहिला। अहिले पनि त्यो कुराहरूलाई सम्झ्यो भने म संसारकै एउटा एकदमै त्यो अभागी चेली नै हो जस्तो लाग्छ हैन। अनि अब अहिले पाएको सफलता हेर्दाखेरि मान्छेहरूले यही सफलता लिनको लागि कति धेरै चिजहरू गुमाउनुपर्छ, कति धेरै सङ्घर्ष गर्नुपर्छ। हुन त मेरो सङ्घर्ष पनि सानो छैन, चान्चुने सङ्घर्षले म यहाँ आइपुगेको छैन, तर पनि अझै कडा मेहनत पनि गर्नु पर्थ्यो कि अरू अन्य साथीहरूले त्यसरी उ गर्नुहुन्छ। कतिपय सँगैका साथीहरू मभन्दा धेरै कला क्षमता भएको साथीहरू पनि हुनुहुन्छ होइन, अलिकति मभन्दा ओझेलमै हुनुहुन्छ। उहाँहरूले चाहिँ तिमी त साँच्चीकै भाग्यमानी रहेछौ, अनि तिमी कति छिटै फन्को मार्यौ, अनि पछि काठमाडौँ आएको छोटो समयमा यस्तो भयो भनेर भन्दाखेरि चाहिँ साँच्चीकै हो कि जस्तो पनि फिल हुन्छ। त्यही नै हो। अब त्यही त मैले अघि पनि भनिसकेँ होइन। अब केही खुसी हुने कुरा मिल्यो भने भाग्यमानी हुँ जस्तो लाग्छ, दुःख लाग्ने कुरा मिल्यो भने अभागी नै छु जस्तो लाग्छ। अब यस्तो छ, यो प्रेमको कुरा पनि जोडिहालौँ होइन। यो प्रेमको कुरामा चाहिँ सानो छँदाखेरि लगभग 15-16 वर्षको हुँदाखेरि हो अलिकति मन चञ्चले हुने, चुलबुले हुने भनेको। त्यो बेलामा मलाई आफ्नै घरको बाध्यता, व्यवस्था, परिस्थितिले यस्तो बाँधेर राख्यो कि मेरो स्वभाव कहिल्यै पनि उशृङ्खल खालको स्वभाव कसैले पनि देख्नै पाउनु भएन कि। मेरो सरहरू म्याडमहरूले पनि भन्नुहुन्थ्यो कि तिमी त अजीबको मान्छे छौ, तिमीसँगैका साथीहरू यस्ता छन्, तिमी यस्तो छौ भन्नुहुन्थ्यो होइन। मेरो स्वभाव जहिले पनि गम्भीर हुन्थ्यो, म जहिले पनि मौन हुन्थेँ, धेरै बोल्दै बोल्थेन, थोरै बोल्ने, चाहिने कुराहरू मात्रै बोल्ने गर्थेँ। अनि मलाई त्यो बेलामा प्रेम गर्ने बेलामा, प्रेम हुने बेलामा चाहिँ मलाई त्यतातिर ध्यानै जान पाएन। खालि घर परिवार कसरी उ गर्ने, कहाँबाट लिएर खाने, कहाँबाट लिएर घर परिवारलाई चलाउने भन्ने मात्रै ध्यान गयो। अनि मैले 7-8 मा पढ्ने बेलामा एक दुईजना केटा मान्छेहरूले मन पराउँछन् रे भनेर साथीहरूले सुनाउनुहुन्थ्यो। म चाहिँ त्यो कुराहरूलाई वास्तै गर्थेन, किनकि हुने कुराहरू आफै हुन्छ, त्यो भनिराख्न पर्ने, त्यसको लागि समय नै खर्चिन पर्ने, त्यसलाई चाहिँ पहिल्यैदेखि नै म्यानेज गर्न पर्ने जस्तो चाहिँ मलाई लाग्दैन। त्यस कारणले मैले त्यतिखेर त्यो कुरामा ध्यानै दिएन। अब अहिलेको परिस्थितिमा हेर्ने हो भने जब 20 वर्ष पुगिन्छ नि मान्छेलाई त्यो उ नै हुँदैन रहेछ के, प्रेम अति आवश्यक हो भन्ने नै हुँदैन रहेछ। मलाई प्रेम गर्नुहुन्छ धेरैजनाले, मेरो दर्शकहरू हुनुहुन्छ, मेरो आफन्तीहरू हुनुहुन्छ, म पनि उहाँहरूलाई धेरै प्रेम गर्छु होइन। तर एक्ज्याक्टली यही मान्छेसँग मेरो प्रेम छ, यो मान्छेसँग मेरो बिहे हुन्छ भन्ने खालको चाहिँ वातावरण अहिलेसम्म सिर्जना भएको छैन। कुनै दिन भएछ भने यहाँहरूसँग अवश्य पनि सेयर गर्नेछु। गीत सङ्गीतको कुरामा आइसकेका छौँ। मैले हजारौँ सङ्ख्यामा लाइभ दोहोरीहरू गाएँ होइन। इन्द्रेणी मार्फतबाटै लगभग 200-400 भन्दा पनि माथि नै हाराहारीमा 500-600 दोहोरी त आयो होला जस्तो लाग्छ मलाई होइन। र अन्य मिडियाहरूबाट पनि मैले धेरै लाइभ दोहोरीहरू गाएँ, हजारौँ सङ्ख्यामा लाइभ दोहोरीहरू गाइसकेपछि सबै राम्रो प्रतिक्रिया आयो। कुनै पनि दोहोरीहरू छैनन् कि ल यहाँनिर चाहिँ टिकाले नराम्रो गायो भनेको कमेन्टहरू। र मलाई दर्शक श्रोताहरूले लाइभ दोहोरी गायिका नै भनेर चिनिसकेपछि म रेकर्डेड गायिका भनेर आफूलाई परिचित बनाउनतिर पनि लाग्नुपर्छ भन्ने लाग्यो र मैले रेकर्डेड गीतहरू पनि धेरै पाएँ र गाएँ पनि। तर कस्तो भइदियो भने दर्शक श्रोताहरूले ल है टिका सानुको गीत यही हो भनेर चिन्ने गीत चाहिँ के अरे वारी घाममा पारी छाया छ भन्ने गीत छ एउटा, हाम्रो नवराज पन्त दाईले लेख्नु भएको, खेम सेन्चुरी दाईले लय बनाउनु भएको र मैले र शक्तिचन्द दाईले गाएको गीत हो यो। यो गीतबाट चाहिँ अलिकति मान्छेहरूले चिन्नु भएको छ। र अर्को चाहिँ हाम्रो अर्को गीत चाहिँ एउटा शीतल दिने पिपलु छायालाई मरे पनि बिर्सन्न मायालाई, यो चाहिँ हाम्रो बाबु कृष्ण परियार र सरिता थापाले गाउनुभएको गीत हो। यो चाहिँ मैले अभिनय गरेको गीत हो, तर धेरैजनाले चाहिँ मैले नै गाएको भनेर थाहा पाउनु भएको रहेछ होइन। म धेरै महोत्सवहरूमा जाँदाखेरि चाहिँ हजुरको त्यो गीत गाउनुहोस् न भनेर भन्नुभएको हुन्छ कि यो दुईटा गीत चाहिँ महत्त्वपूर्ण छ। र पछिल्लो समयको अर्को गीत पनि यहाँले धेरै रुचाइदिनु भएको छ, घाँसै काटौँ खोली दोभाना हाँस्दै खेल्दै गयो जोबाना। यो गीत चाहिँ हाम्रो भद्र नकाल दाईको शब्द, खेम सेन्चुरी दाईको लय, होइन सम्झना भण्डारी दिदीको लय र मानसिंह खड्का दाई, म, सम्झना भण्डारी, खेम सेन्चुरीले गाएको र नाचेको गीत हो। यो पनि धेरैले मन पराइदिनु भएको छ। र गीत सङ्गीतको सङ्ख्या ठ्याक्कै भन्नुपर्दा चाहिँ लगभग 100 त क्रस भयो होला जस्तो लाग्छ। अब आउँदो दिनहरूमा म यही फिल्डमा नै मेरो जिन्दगी समर्पण गर्न चाहन्छु हैन। चाहे जसरी हुन्छ, जे गरेर हुन्छ, मेरो जिन्दगी नै यही हो भनेर लागिसकेपछि अब चाहिँ मेरो बहिनीको भविष्य पनि निर्माण गर्नु छ। बहिनी पनि धेरै राम्रो गाउने मान्छे हो, हुमा विश्वकर्मा, धेरैले चिन्नु पनि भएको छ। इन्द्रेणी मार्फत धेरै दोहोरीहरू पनि गाएको छन् बहिनीले। त्यसकारणले उनको पनि जिन्दगी भविष्य निर्माण गर्नु छ र मेरो पनि यो गीत सङ्गीतप्रतिको तिर्सना अझै मेटिएको छैन। त्यसकारणले बहिनीको भविष्य सँगसँगै आफ्नो तिर्सना मेट्नु छ। त्यसकारणले म अझै पनि यो फिल्डमै अन्तिमसम्म यही क्षेत्रमा नै रहने सोच बनाएको छु। म एउटा छोरी मान्छे भएर जन्मेर त्यो बाल्यकालको त्यो अवस्था भोगेर आइसकेपछि छोरी मान्छेले बुवा आमाको लागि र घर परिवारको लागि के केसम्म गर्न सक्छ भन्ने कुराहरू होला। मैले ठुलै घर बनाएर बुवा आमालाई राख्न सकेन होला, तर पनि घर बनाउँदा लागेको ऋण तिरे होइन। अनि थोरै धेरै बन्दगी रहेको खेत फर्काइयो मेरो आमाको कमाइले नै भनौँ न होइन। अनि अहिले बुवा आमाहरू खुसी हुनुहुन्छ, घरमा बस्नुभएको छ। उहाँहरूलाई चाहिँ अब आज नुन छैन कहाँबाट लिएर खाने होला भन्ने अवस्था छैन। त्यसकारणले एउटा छोरी मान्छेले बुवा आमा र परिवारको लागि के केसम्म गर्न सक्छ भन्ने कुराहरू चाहिँ मैले सकेको चाहिँ गरेकै छु होइन। म पनि अब सामान्यतया एउटा नेपाली कलाकारको कमाइ बाहिरबाट हेर्दा जतिसुकै हाई हाई, जतिसुकै ठुलो वाउ भन्ने भए पनि भित्रको जिन्दगी साँच्चीकै दयनीय नै हुन्छ सबैको, मेरो मात्रै होइन सबैजना कलाकारहरूको त्यस्तै जस्तो लाग्छ मलाई। र मेरो घरमा उब्जनी भनेको वर्षमा 6 मुरी जति धान फल्छ। त्यो धान भनेको बढीमा 3 महिना 4 महिना हो, किनकि मेरो घरमा धेरै पाहुनाहरू आउनुहुन्छ। मेरो हजुरआमा बिरामी भएको 12 वर्ष भइसक्यो। जतिसुकै उपचार गर्दा पनि सायद पहिला उपचार गर्ने पैसा नभएको कारणले गर्दाखेरि सामान्य गोलीसोलीले काम चलाउनु भयो। त्यस कारणले पछि उपचार गर्दाखेरि लाग्दै लागेन। जब हामीसँग पैसा भयो, पैसा भएपछि उपचार गर्दाखेरि त्यो दबाईले कामै गरेन। अनि हजुरआमा बिरामी भएपछि हजुरआमालाई भेट्न आउने आफन्तीहरूको धेरै लर्को हुन्छ। त्यस कारणले घरमा नुन तेल चामलहरूको एकदमै आफैले किन्नु पर्ने हुन्छ घरिघरि। त्यस कारणले सामान्यतया मैले आफूले सकेको चाहिँ गरेकै छु र गर्नेछु। जबसम्म मैले तुरुन्तै कायापलट हुन नसक्ला, बिस्तारै बिस्तारै केही फरक चाहिँ गराउनेछु मेरो बुवा आमाको जिन्दगीमा र मेरो परिवारको जिन्दगीमा। अहिले मेरो बहिनी पनि मसँगै छिन्, नगरकोट दोहोरी साँझमा काम गर्दैछिन् र धनमाया नेपाली पनि त्यहीँ काम गर्नुहुन्छ। उहाँहरू दुवैजनालाई धेरै धेरै सम्झन चाहन्छु। र आउँदा दिनहरूमा पनि मेरा सबै साङ्गीतिक प्रस्तुति, साङ्गीतिक कार्यक्रमहरू यहाँहरूले मन पराइदिनु हुनेछ भन्ने आशा लिएको छु। आज के छ नेपालमा मेरो कथा सुन्नुभयो, धेरैले हेर्नुभयो। सबै कथाहरू व्यक्त गर्न सके या सकिनँ त्यो पछि म फेरि एकचोटि हेरेपछि थाहा हुन्छ होइन। आज कतिपय कुराहरूमा भावुक भएँ होला, यहाँहरूले धेरैले भन्नुहुन्छ अब त यसरी नरुनुहोस् न, हजुरका रुने दिन गइसके, त्यो मलाई पनि थाहा छ। तर कतिपय ठाउँमा चाहिँ तिनै पुराना कुराहरूलाई यति मन पोल्छ कि यति हृदयलाई यति घाउ चोट दिन्छ कि फेरि पनि आँखा रसाएको थाहै हुँदैन। त्यस कारणले आज पनि म कतै भावुक हुँदाखेरि यहाँहरू पनि मसँगसँगै रुने कतिपय मेरा प्यारा प्यारा आदरणीय दर्शक श्रोताहरू हुनुहुन्छ, यहाँहरूको चित्त फेरि पनि दुख्यो होला, त्यसको लागि क्षमा चाहन्छु। र यहाँहरू सधैँ जहाँ भए पनि जस्तो अवस्थामा भए पनि सुखी रहनुहोस्, खुसी रहनुहोस्। के छ नेपाल मार्फत मेरो कथा कार्यक्रम हेर्दै गर्नुहोला। म मात्रै होइन, यहाँ धेरैजना कलाकार, बुद्धिजीवी, धेरै व्यक्तित्वहरूको कथा हेर्न पाइन्छ, सुन्न पाइन्छ। त्यस कारणले यो कार्यक्रम हेर्दै गर्नुहोला भन्दै आजको कार्यक्रमबाट छुट्टिन्छु। हस्त नमस्ते, धन्यवाद।